हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요.
네, 안녕하세요, 선생님.
안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
잘 지내고 있어요.
네, 여러분 지금 뭐 하고 있어요?
지금
쉬는 중이에요? 쉬고 있어요? 네, 그러면 오늘은 10과니까 조금 질문해 볼게요. 여러분 가족이 몇 명이에요?
제 가족은 4명이에요.
네 명이에요.
내 가족은 4명이에요.
네 명이에요. 그러면 아버지는 뭐 하세요? 아버지는 뭐 하세요? बुवाले के गर्नुहुन्छ भन्नु त?
선생님이에요.
그 다음에 어머니는 뭐 하세요?
어머니는 주부예요.
네, 어머니는 주부예요.
주부예요.
이렇게 대답해 주시면 됩니다. 오케이. 네. 그 다음에 마지막 문제, 마지막 질문이 있어요. 아버지는 요리를 잘하세요?
네, 아버지는 요리를 잘하세요.
यदि हजुरहरूको अलिकति ब्राइटनेस बढाउँ त, हुन त ब्राइटनेस हाई नै छ। यदि तपाईँहरूको बुवाले चाहिँ खाना राम्रो पकाउनुहुन्छ भने 네, 아버지는 요리를 잘하세요 भन्ने है। अब यदि राम्रो पकाउनु हुँदैन भनेपछि कसरी जवाब दिनु पर्ला भन्नु त? 아니요, 아니요, 못하세요 भन्नुपर्छ है।
아니요, 아버지는
못하세요 है।
못하세요.
किनभने आज चाहिँ हामीले चाहिँ 높임말को बारेमा पढ्नेछौँ है। यो युनिटमा चाहिँ जस्तो यो 잘하세요 भन्ने चाहिँ कसरी आएको हो, मैले छोटो छोटो अलिकति यहाँनिर तपाईँहरूलाई मैले डिस्क्राइब गर्न चाहे। एउटा ग्रामर हामीले यो पनि पढेको छौँ, सेयो त्यसपछि उसेयो, यो भनेको त नुहोस् भन्ने ग्रामर हामीले पढेको छौँ है, नुहोस्। आजको यो ग्रामर चाहिँ कुन ग्रामर हो भने चाहिँ यो चाहिँ सी भन्ने टाइपको ग्रामर छ, अहिले पढ्नेछौँ। आदरार्थी बनाउँदाखेरि जस्तो इरुम भन्छ नामको 높임말 उच्च आदरार्थी भाषामा सङ्हाम भनेर भन्छ, यो थाहा छ तपाईँहरूलाई? ल, इरुमको सङ्हाम भए जस्तै हुनेको चाहिँ यसरी हुन्छ। कतिपय नहुने क्रियापदको चाहिँ धातुको पछाडि भिएसटी को पछाडि यदि फाच्छिम छ भने सी थपेर, यदि फाच्छिम छैन भने सी थपेर चाहिँ 높임말 आदरार्थी भाषा बनाइन्छ। जस्तो खादाको जानुको चाहिँ के बनाइन्छ? खासिदा जानुहुन्छ। जस्तो हादाको हासिदा भन्ने चाहिँ हुन्छ। हासिदाबाट चाहिँ हा से यो हुन्छ। जस्तो यदि तपाईँहरूको कम्पनीमा एकदम कोही 높임말 प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने 밥 식사 하셨어요 भनेर भन्छ नि होइन। नर्मली 반말 युज गर्छ भने 밥 먹었어? भात खाइस् भन्छ। तर त्यही कुरालाई पनि आदरार्थी भाषामा चाहिँ 높임말 प्रयोग गरेर कसैले भन्दैछ भने 식사 하셨어요? खाना खानुभयो भनेर त्यसरी चाहिँ भन्न सकिन्छ। यसको बारेमा हामी डिटेल रूपमा अहिले ग्रामर सेक्सनमा पढ्नेछौँ है। आजको हाम्रो युनिट टाइटल चाहिँ के छ भनेपछि 아버지는 요리를 잘하세요। बुवाले चाहिँ खाना के गर्नुहुन्छ? राम्रो पकाउनुहुन्छ है। बुवालाई चाहिँ खाना राम्रो पकाउन आउँछ अथवा राम्रो पकाउनुहुन्छ भन्ने कुरा चाहिँ छ। 그러면 주제 주제 भन्छ शीर्षक। आज चाहिँ हामीले के पढ्छौँ भनेपछि 가족 बारेमा पढ्छौँ है। 여러분, 가족에 누구누구 있어요? परिवारमा को को हुन्छ भन्नु त?
어머니하고 언니,
아버지, 어머니,
가족에는 아버지, 어머니, 할아버지, 할머니, 형, 누나, 언니, 오빠, 남동생, 여동생, हैन? यसरी चाहिँ हुन्छ। त्यसपछि 어휘와 문법 हेर्नु त, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 오늘은 이 10과에서 가족 관계 भन्छ, परिवारको सम्बन्धको बारेमा पढ्छौँ। त्यसपछि 높임말 भन्छ, आदरार्थी भाषाको बारेमा पढ्छौँ। ग्रामरमा चाहिँ दुईवटा ग्रामर पढ्छौँ। एउटा ग्रामर चाहिँ 동사 형용사सँग 으시 भन्ने ग्रामर चाहिँ पढ्छौँ है। क्रियापद अथवा विशेषणको पछाडि चाहिँ 으시 भन्ने चाहिँ जोडेर आदरार्थी भाषा बनाउने। जस्तो खादाको खासिदा, मक्ताको मगुसिदा। हुन त मक्ताको चाहिँ के हुन्छ, धुसिदा अथवा छाप्सुसिदा भनेर हुन्छ, तर मगुसिदा पनि बनाउन सकिन्छ है। ल, 동사 형용사 अर्को चाहिँ 지만 भन्ने ग्रामर चाहिँ पढ्छौँ। अनि 활동 भन्छ, क्रियाकलाप र गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 가족 소개하기, परिचय, परिवारको चाहिँ परिचय दिने चाहिँ सिक्छौँ। जस्तो 여러분 가족에 몇 명 있어요? 가족에 누구누구 있어요? 예를 들면 제 가족에 4명 있어요. 아버지, 어머니, 남동생 그리고 저 있어요. यसरी भन्न सक्यो है। अनि 가족 소개 글 읽고 쓰기, परिवारको परिचयको बारेमा, जस्तो 제 가족은 4명입니다. परिवारमा को को हुनुहुन्छ त? 아버지, 어머니, 남동생와 저입니다. यसरी भन्न सक्यो। त्यसपछि कसले के भन्छ, जस्तो फर इक्जाम्पलको लागि 아버지는 요리를 잘하세요. 어머니는, अब 어머니ले के चाहिँ राम्रो मान्नुहुन्छ त, अथवा तपाईँ चाहिँ के भन्नुहुन्छ? फर इक्जाम्पल मैले उदाहरणको लागि 저는 한국어 공부를 잘하세요, 잘해요 है, मलाई चाहिँ मनपर्छ, त्यो टाइपको लेख्ने अनि पढ्नेको बारेमा यसरी चाहिँ पढ्नेछौँ भने 문화와 정보, संस्कृति र जानकारीमा चाहिँ आज हामीले यो युनिटमा पढ्ने कुरा चाहिँ के छ? 가족 호칭 भन्छ। परिवारको होचिङ भनेको सम्बोधन भन्ने हुन्छ है। परिवारमा चाहिँ कसरी बोलाइन्छ त भन्ने कुरा त्यसको बारेमा चाहिँ पढ्नेछौँ। 그러면 이제 조금 앞으로 넘어갈게요. 네, 이거 첫 번째 그림을 여러분 이 그림을 잘 보세요. 여기 어디예요?
여기는
여기는 카페예요.
네, 여기는 카페예요. 카페예요. 그러면 이 두 사람은 지금 뭐 하고 있어요?
커피하고 케이크를 먹고 있어요.
네,
커피하고 케이크를 먹고 싶어요.
먹고 싶어요 아니고 먹고 있어요.
있어요. 먹고 있어요.
네. 네, 이 첫 번째 그림에는 이거 할아버지, 이거 할머니. 할아버지와 할머니가 커피를 마시고 있어요. 그리고 케이크도 먹고 있어요. 이렇게 대답해 주시면 더 좋겠습니다. यसरी भन्न सकिन्छ है। 할아버지와 할머니가 커피를 마시면서 케이크를 먹고 있어요. यसरी पनि भन्न सक्यो। 그 다음에 두 번째 그림을 보세요. 여기는 어디예요?
여기는
집이에요. 여기는 집이에요. 그러면 아버지, 아니, 어머니와 딸이가 책을 읽고 있어요. 네. 어머니와 딸이가 집에서 책을 읽고 있어요. 그 다음에 마지막 세 번째 그림을 잘 보세요. 여기 어디예요?
여기는 부엌이에요.
네, 여기는 부엌이에요. 그러면 두 사람, 이거는 아버지, 이 사람은 아버지, 그 다음에 이 사람은 아들.
아들.
아버지와 아들은 지금 부엌에서 요리를 하고 있어요. 네, 요리를 하고
있어요.
네, 하고 있어요. 이렇게 설명해 주시면 아니면 대답해 주시면 됩니다. 네, 마지막 두 문제 있어요, 여기. 가족들이 지금 뭐 해요? 여러분 가족들이 지금 뭐 해요? यहाँहरूको अथवा तपाईँहरूको परिवारले अहिले के गर्दै हुनुहुन्छ भन्नु त? 가족들이 지금 अथवा 가족들भित्र 아버지 हुन्छ। 아버지는 지금 밥 먹고 있어요. 밥을 하세요. अथवा 요리를 하세요. है, अथवा अरू अरू भन्न सकियो। 여러분 가족은 지금 어디에서 뭐 해요? 우리 가족은 우리 고향 네팔에서 밥을 드세요. भात खानुहुन्छ जस्तो, भात खाँदै हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ त भात खानुहुन्छ भनेपछि 밥을 드세요. है, 커피를 마세요. 마세요. है, ल यसरी चाहिँ भन्न सकियो। अथवा 요리를 하세요. खाना पकाउँदै हुनुहुन्छ है। 빨래를 하세요. कपडा धुँदै हुनुहुन्छ है। यसरी भन्न सकिन्छ। ल, अब त्यसपछि 어휘와 문법मा हेर्नु त, यहाँनिर के छ त भनेपछि शब्दावली र व्याकरणमा चाहिँ 가족 호칭을 알아요 भनेर छ। परिवारको सम्बोधन तपाईँहरूलाई थाहा छ भनेर भन्छ है। जस्तो 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो हुन्छ, अब यो मैले तपाईँहरूलाई कोरियनमा भन्छु, यसलाई नेपालीमा के भन्छ तपाईँहरूले भन्नुहोस् है। यदि जान्नु भएन भने म छु। हाराबजी भनेको के हुन्छ?
हजुरबुवा।
हजुरबुबा।
अनि हालमनी भनेको?
हजुरआमा।
हो, हाराबजी हजुरबुवा, हालमनी हजुरआमा। यसैलाई हजुरबुबा हजुरआमा भन्नलाई चाहिँ छो खुमो भन्छ है, छोफुमो भनेर भन्छ समग्रमा के है। छोफुमो भनेको अङ्ग्रेजीमा जस्तो grand parents, GRAND grand, PARENTS parents, अथवा समग्र रूपमा हजुरबुवा हजुरआमा दुवै कुरालाई एकैचोटि भन्दाखेरि चाहिँ छोफुमो भन्ने चाहिँ भयो कि। जस्तो आमा बुवालाई फुमो निम, फुमो भन्छ, निम भन्ने त पछाडि त्यो आदर गरेर जोडेको कुरा हो। आमा बुवालाई फुमो भनिन्छ भने हजुरबुवा हजुरआमालाई चाहिँ के भनिन्छ त? छोफुमो भनिँदो रहेछ है। त्यसपछि वेहाराबजी भनेको के हो?
मामा घरको हजुरबुबा।
मामा घरको अथवा मावली घरको हजुरबुबा है। वेहालमनी भनेको?
मामा घरको
मामा घरको हजुरआमा।
गुड। 그 다음에 아버지।
बुवा।
아버지लाई आप्पा भनेर पनि भन्न सक्यो। 어머니 엄마 भनेपछि के भयो त? आमा भयो होइन? त्यसपछि अन्नी भनेको के होला?
दिदी।
दिदी। कसले दिदी भन्दा चाहिँ होला?
मम्मी।
यो चाहिँ यस्तो छ है,
केटीले चाहिँ
केटी मान्छेले सम्बोधन गरेर दिदी भन्दा अन्नी भन्ने होइन, केटी मान्छेले दाई भनेर सम्बोधन गर्दा ओप्पा भन्ने है। यो त ना भनेको यजा भयो, म भइहाल्यो है। अब नामदोङसेङ भनेको भाइ, यो चाहिँ दुवैले प्रयोग गर्न मिल्छ, केटाले पनि प्रयोग गर्न मिल्यो, केटीले पनि प्रयोग गर्न मिल्यो। यदोङसेङ भनेको बहिनी भन्ने पनि केटाकेटी दुवैले प्रयोग गर्न मिल्छ। भने नुना भनेको केटा मान्छेले भन्दाखेरि, दिदी भन्दाखेरि केटा मान्छेले नुना भन्नु पर्यो, अनि दाई भन्दाखेरि ह्यङ भनेर भन्नु पर्यो है। अनि यो ना नाम्जा, अब यसरी बुझ्नुहोस्, हेर्नु त, केटाले दिदी भन्दा, केटाले दाई भन्दा, केटीले दिदी भन्दा, केटाले दाई भन्दा ने 이렇게 외우시면 됩니다. है, यसरी चाहिँ मेमोराइज गर्नु होला। त्यसपछि यहाँनिर हेर्नु त, 여러분의 가족은 몇 명이에요? ल भन्नु त।
네 명이에요.
네 명이요. 누가 있어요?
아버지, 엄마,
엄마, 그리고
오빠, 나.
오빠, 나 있어요. 가족이 몇 명이에요? जस्तो हेर्नु त, 네 명이에요 यसरी भन्न सकिन्छ। अब तपाईँहरूको कति छ त्यति भन्नुहोस् है।
5जना छ भने 다섯 명이에요, 6जना छ भने 여섯 명이에요, हैन? 7जना छ भने 일곱 명이에요 भनेर भन्न सकियो। त्यसैमा फेरि मैले एउटा प्रश्न सोधेँ, 언니가 있어요? 만약에 있으면 네। त्यसपछि कतिजना छ त? एकजना छ भने 네, 한 명 있어요। दुईजना छ 네, 두 명 있어요। छैन भने 아니요, 없어요 है। यसरी भन्ने है। कसैले यदि सोध्यो भने। मायाजी हुनुहुन्छ आज हाम्रो क्लासमा? हुनुहुन्न जस्तो छ, बोल्नु भएन। ठिक छ, अब यो ग्रामर पढ्छौँ है। 동사 형용사सँग 으시 भन्ने ग्रामर छ। यो ग्रामर भनेको आदरार्थी बनाउँदाखेरि, कसैलाई चाहिँ रेस्पेक्ट गरेर बोल्दाखेरि अथवा आदर देखाउँदा चाहिँ प्रयोग गर्ने गरिन्छ है। आदर देखाउन है, आदर देखाउन प्रयोग गरिन्छ है। आदर भनेको के हो त अङ्ग्रेजी भाषामा? रेस्पेक्ट। कसैलाई रेस्पेक्ट, आदर सम्मान देखाउनु पर्यो भने यो ग्रामर चाहिँ प्रयोग गर्ने है। जस्तो यहाँनिर के लेखेको छ यो कुरा हेर्नु त, 주어의 행위나 상태를 높여 말할 때 사용해 हुन्छ। कर्ताले चाहिँ कुनै पनि व्यवहार अथवा कुनै पनि अवस्थालाई चाहिँ उच्च रूपमा भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ भनेर भन्छ। जस्तो यहाँनिर हेर्नु त इक्जाम्पलमा, 할머니가 지금 뭐 하세요? अरू बेला हामीले के पढ्थ्यौँ? 할머니가 지금 뭐 해요? यसरी पढ्थ्यौँ होइन औपचारिक भाषामा। हजुरआमाले अहिले के गर्नुहुन्छ भन्नलाई पहिले हेयो पढ्थ्यौँ। अब यो हासेयो भनेको एकदम नोफिमाल उच्च आदरार्थी भाषा प्रयोग गऱ्यौँ। 할머니가 지금 뭐 하세요? हजुरआमाले अहिले के गर्दै हुनुहुन्छ भनेर भन्छ। अनि यो मान्छेले हेर्नु त ट्याङ दिमागमा ट्याङ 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 सुन्यो अरे, हो 책을 읽으세요, किताब पढ्दै हुनुहुन्छ भनेर भन्छ है। अनि त्यसपछि उदाहरणबाट हेरौँ त, 예문मा हेर्नुहोस् त, उदाहरण वाक्यमा के छ भनेपछि 할아버지가 뭐 하세요? हजुरबुवाले के गर्नुहुन्छ भन्छ। 텔레비전을 보세요, टिभी चाहिँ हेर्नुहुन्छ। यहाँनिर चाहिँ फोसेयो भनेको त हेर्नुहोस् भन्ने पनि त हो नि होइन, सेयो उसेयो नुहोस् भन्ने ग्रामर पढ्यो भने, तर त्यो ग्रामर चाहिँ अहिले होइन है। यसरी बुझ्नुहोस्, 텔레비전을 보세요 भनेको त टिभी हेर्नुहोस् भनेको हो नि, तर त्यो ग्रामर चाहिँ होइन है। अहिलेको पढ्दै गरेको ग्रामर चाहिँ 텔레비전을 보세요 भनेको चाहिँ टिभी हेर्नुहुन्छ। यो फोसेयो कसरी भयो म तपाईँलाई यहाँनिर देखाइदिएँ। जस्तो फोसेयो चाहिँ पहिले मेन क्रियापद भनेको के हो त? फोदा हो है, फोदा भयो। दा त हट्छ, दा हट्ने बित्तिकै हाम्रो के बच्यो त? फो भन्ने यो भिएसटी बच्यो, धातु भन्छ यसलाई, यो बच्यो। अब यो ग्रामर प्रयोग गर्दा चाहिँ यदि धातुमा फाछिम छ भने सी लगाउनु पर्यो, फाछिम छैन भने सी लगाउनु पर्यो। फाछिम नभएको कारणले के भयो त? सी, फोसिदा भयो क्या है, फोसिदा। अब यसरी हेर्दा फोसिदा भयो। अब यसैलाई आयो अयोमा वाक्य बनाउँदा के हुन्छ त? फोसिदाको फो, दा हट्ने नि भ्याल्यु, सीको के हुन्छ? सेयो, फोसेयो है, हेर्नुहुन्छ भन्ने चाहिँ यसरी हुन्छ है। ल अरू पनि हामी धेरै प्र्याक्टिस गर्नेछौँ। जस्तो अनि 아버지는 요리사세요 भन्छ है। पहिले हामीले के पढ्थ्यौँ? 요리사예요 भनेर पढ्थ्यौँ। अब 아버지는 요리사세요 भनेपछि बुवा चाहिँ कुक हुनुहुन्छ। 어머니는 선생님이세요 भन्छ। आमा चाहिँ के हुनुहुन्छ? शिक्षक हुनुहुन्छ है भन्ने कुरा चाहिँ भयो। त्यसपछि अगाडि हामीले भनेको कुरा नै छ। जस्तो यदि धातुमा चाहिँ फाछिम छ भने उसी भन्ने लगाउने, फाछिम छैन भने सी लगाउने। जस्तो हेर्नु त, 읽다को 읽으시다, 작다को 작으시다, 듣다को 들으시다, 가다को 가시다। फाछिम नभएको कारणले पछाडि सिधा मात्र जोडेको छ है। खादाको खासिदा अनि खुदाको खुसिदा है। यहाँनिर यो स्टार लगाएको छ, यो भनेको चाहिँ के हो भनेपछि द फुल्किउछिक आएको खण्डमा द हटेर तल चाहिँ रिउल है, यो चाहिँ ल भनेर थप्नुपर्छ। त्यो कारणले गर्दा थिल भयो, फाछिम हुन्छ, त्यसैले उसिदा लगाएर के भयो त? थुरुसिदा भन्ने चाहिँ भएको छ। 여러분 이해했어요?
बुझ्नुभयो तपाईँहरूले?
हजुर।
ल, अझै हामी वाक्यबाट एकचोटि फेरि अझै प्र्याक्टिस गरेर हेर्छौँ। यसमा चाहिँ अझै तपाईँहरू क्लियर हुनुहुन्छ है। जस्तो यहाँनिर हेर्नु त 1번मा यो 이분은 누구세요 भन्छ, यो मान्छे चाहिँ को हो रे है। अनि 뭐 하세요 के गर्नुहुन्छ भनेर भन्छ। जस्तो फोगीमा हेर्नु त उदाहरण वाक्यमा खाना धारा भनेर सिकाइरहेछ। यो मान्छेको नाम के हो? 정아라 선생님 हो। जस्तो प्रश्न सोध्दैछ, 정아라 선생님은 지금 뭐 하세요? 정아라 शिक्षकले चाहिँ अहिले के गर्नुहुन्छ भन्छ। योबाट वाक्य बनाउने है। यहाँनिर दिएको कुरा 정아라 선생님लाई प्रयोग गरेर 정아라 선생님은 지금 뭐 하세요 भन्ने है। त्यसपछि 한국어를 가르치다बाट माथिको ग्रामर चाहिँ प्रयोग गर्ने हो कि। जस्तो हेर्नु त 선생님बाट 선생님은 지금 한국어를 가르치다मा हेर्नु त फाचिम छैन, फाचिम नभएको कारणले सेयो लगायो कि। पहिले खासमा यो वाक्य चाहिँ कस्तो हो भनेपछि खारु छिदाको खारुछि मात्र बच्यो होइन, खारुछि सिदा लगाउनु पर्यो नि त होइन। त्यसपछि यो दा त हट्छ नि, आयो अमा भन्दा खारुछिसीलाई चाहिँ के हुने भयो त? खारु छि सीलाई सेयो बनाइदिने है। खारुछि सेयो 선생님은 지금
सर यो मैले बुझिनँ सर, यो खारुछि सिधा म त्यो सीलाई त अनि जस्तै मासिदाको सीलाई यस्तो उयो बनाएछ आय लगाएको हो कि कस्तो सर यो?
हो, त्यो त्यहाँ चाहिँ के थियो भनेपछि त्यहाँ चाहिँ जस्तो बासिदाको मा स यो यस्तो बनाउँथ्यौँ है।
हजुर।
तर यहाँनिर चाहिँ के हुन्छ भनेपछि यस्तो बनाउनु पर्यो के, सेयो है, फाछिम छैन भने सेयो, फाछिम छ भने उसेयो, यस्तो बनाउनु पर्यो है। खारु छिदाको खारु छिसेयो, यसरी चाहिँ बनाउनु पर्छ है। जस्तो अब अर्को पनि बनाएर हेरौँ त, अर्को बनाएर हेरौँ। जस्तो इलवनमा हेर्नुहोस् है, इलवनमा के छ भनेपछि 어머니 दियो, 시장에 가다 दियो। अब यसलाई के बनाउन सकिन्छ भनेपछि 어머니는 지금 뭐 하세요 भन्छ। 어머니ले चाहिँ अहिले के गर्नुहुन्छ भनेपछि 어머니는 지금 시장에 가다고
안세요.
가세요 है। अब यो वाक्य बनाउँदा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा के छ भनेपछि म्यङ, अब यहाँनिर है अहिलेको यो सन्दर्भमा चाहिँ पहिले सुरुमा के राख्नु पर्यो? म्यङसा राख्नु पर्यो। म्यङसासँग उन अथवा नुन जोड्नु पर्यो। फाचिम छ भने उन, फाचिम छैन भने नुन, प्लस त्यसपछि के जोड्नु पर्यो? थोङसा अथवा यसलाई भब क्रियापद भनेर पनि जोड्न सकियो। त्यसपछि यसको पछाडि उसी भन्ने ग्रामर चाहिँ लगाइदिनु पर्यो है। यति कुरालाई हेर्नु त, जस्तो म्यङसा नाम भनेपछि अमनी भयो, अमनीमा फाछिम नभएको कारणले गर्दा यो तलको कुरा मैले मेटेँ है। जस्तो अमनी, अमनीमा फाछिम छ त नुन हुने भयो नभएको कारणले 어머니는 지금 लेख्दा पनि भयो, नत्र भने 지금 नलेख्दा पनि भयो।
는, 는,
어머니는 시장에, यो छाङ्सो ए लागेको होइन, 시장에 अलरेडी यहाँ पनि छ। खादाको अब के बनाउने त? खासेयो है।
하세요.
जस्तो यहाँनिर इता आएको थियो भने फेरि के फाछिम भएको कारणले गर्दा इल्गु सेयो है, यस्तो चाहिँ हुन्थ्यो। ल त्यसो भए अब मैले एकजनालाई बोलाउँछु अनि तपाईँहरूले 2 नम्बरको वाक्य बनाएर हेर्नु त। ल शान्ति म्यामलाई नै सोधेँ त, हजुरलाई नै सोधेँ। ल शान्ति म्याम।
हजुर सर।
ओके। 보기처럼 문장을 만들어 보세요. 아버지는 지금 뭐 하세요?
아버지는 지금 요리를 하세요.
सिधै है, यहाँनिर 요리를 하다 भनेको भए चाहिँ 요리를 하세요 हुन्थ्यो।
요리하세요.
अब 요리를 하다 छुट्टा छुट्टै दिएको छैन, 요리하다 दिएको छ भने सिधै यसरी भन्नु न, 아버지는 지금 요리하세요 है। 요리를 하세요 नभनेर डाइरेक्ट 요리하세요। 3번को पनि हजुरलाई नै सोधेँ मैले, 할머니는 지금 뭐 하세요?
할머니는 지금 음악을
त्यसपछि
들으세요?
들으세요 यस्तो है।
सर, अनि यसमा त नि यो र त नि हट्नुपर्ने होइन र?
र राखेको त हेर्नु त, थ र भयो होइन, त्यसपछि पछाडि उसेयो यसरी हो कि।
होइन सर, मन्डुल्दाको बनाउँदाखेरि उसे सेयो लाउँदाखेरि र हट्छ नि त, त्यस्तै यहाँ चाहिँ किन हटेन भन्ने कुरा।
यसको सन्दर्भमा चाहिँ यो कुरा मैले तपाईँहरूलाई भनेको छ कि छैन, यहाँ हेर्नुहोस् है, किन हटेन भन्ने कुरा चाहिँ यस्तो हो। मैले तपाईँहरूलाई एउटा कुरा के सिकाएको छु भनेपछि नबस है, नेपालीमा याद गर्नुहोस् है, तिमी यहाँ नबस त भनेर यसरी याद गर्नु होला है। तिमी यहाँ नबस, नबस याद गर्ने, यो एउटा फर्मुला हो, नबस। यदि फाछिममा रिउ लागेको छ है, मानौ यदि फाछिममा रिउ लागेको छ र त्यसको लगतै माथि चाहिँ यदि न आयो है, यदि ब आयो, यदि स आयो भने चाहिँ तलको रिउल चाहिँ हट्छ के है। जस्तो उदाहरणको लागि मान्दुल्दा है, मान्दुल्दालाई चाहिँ जस्तो सेयो उसियोमा बनाउँदा पनि के भयो त, मान्दु सेयो भयो है। तल दुको मुनि पनि रिउल पनि लेखिदिउँ त ल, लको लगतै माथि स आएको छ कि छैन?
हजुर।
हेर्नु त, न ब स तिनवटा अक्षर मध्ये जुन कुनै अक्षर पनि यदि माथि चाहिँ स आइदियो अथवा यदि माथि चाहिँ ब आइदियो है, अथवा यदि माथि चाहिँ न आइदियो भने तलको रिउल चाहिँ हट्छ के है। यो कुरा चाहिँ याद गर्नु होला। त्यसैले यहाँनिर चाहिँ हट्यो, अनि उता थुत्तामा चाहिँ हटेन।
हजुर सर, हजुर सर, त्यही नियमअनुसार त्यो पनि त र हो, किन हटेन भन्ने कुरा नि।
अर्को चाहिँ त्यहाँनिर कस्तो छ अरे, थुत्ता छैन, थुत्ता। अब यो यस्तो हुन्छ है, कतिपयमा फेरि त्यो नियम लागु नभएर अपवाद भन्ने हुन्छ नि, अपवाद पनि हुन्छ कि है। सबैमा यो नियम लागु पनि हुँदैन, कतिपयमा चाहिँ त्यो अपवाद हुन्छ। त्यो चाहिँ तपाईँहरूले कुन ग्रामरमा के छ भन्ने त्यो चाहिँ फेरि याद पनि गर्नुपर्ने हुन्छ है। सबै कुरा चाहिँ नेपालमा पनि अब जस्तो हेर्नु न, सुरुमै के भन्छ यहाँनिर, ओके, यो सुरुमै के जस्तो यो ग्रामरको यहाँनिर स्टार दिएको छ नि, स्टार दिने बित्तिकै यो चाहिँ अपवाद हो, यो चाहिँ नियम सम्बद्ध छैन, नियमभन्दा अलिकति फरक छ भन्न खोजेको चाहिँ हो है। यो यहाँबाट पनि क्लियर हुन सकिन्छ।
हजुर सर।
त्यसपछि अब साम्बनको चाहिँ हेर्नु त, 할머니는 지금 음악을 들으세요 भन्ने चाहिँ हुन्छ है। त्यसपछि 2번मा हेर्नु त, 여러분 가족은 지금 뭐 하세요? 얘기해 보세요 भन्छ। ल, 여러분 가족은 지금 뭐 하세요?
제 가족은 지금 텔레비전을 보세요.
네, 제 가족은 지금 텔레비전을 보세요. 요리를 하세요. होइन, 책을 읽으세요. त्यसरी चाहिँ भन्न सकियो। अब त्यसपछि अब हामी अलिकति अगाडि जान्छौँ। अहिवा मुनपप इमा हेर्नु त, शब्दावली र व्याकरण दुईमा चाहिँ के छ भनेपछि 높임말 알아보세요 भन्छ। आदरार्थी भाषा चाहिँ बुझिराख्नुहोस्, थाहा पाइराख्नुहोस् भन्ने कुरा चाहिँ हुन्छ। जस्तो यो कुरा है, यो टेबलमा दिएको कुरा त अलरेडी छँदैछ। यदि यो बाहेकको अरू छैन भने चाहिँ अगाडि हामीले सिकेको ग्रामर उसी भन्ने ग्रामर चाहिँ सिक्नुपर्छ के है, उसी ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ। जस्तो हेर्नु त, इरुमको नोपिमाल चाहिँ सङ्हाम हुन्छ, नाईको चाहिँ यन्से हुन्छ, सिङ्गिल जन्मदिनको सेङसिन हुन्छ, साराम अथवा म्यङको चाहिँ बुन हुन्छ, इत्ताको चाहिँ ख्यसिदा हुन्छ, मक्ता मासिदाको थुसिदा अथवा छाप्सुसिदा हुन्छ, अनि छादा सुत्नुको छुमुसिदा हुन्छ, अनि छुक्ता मर्नुको चाहिँ थोरागासिदा हुन्छ भने मालहादा भन्नुको चाहिँ मालसुमहासिदा भन्ने चाहिँ हुन्छ। जस्तो 선생님이 말씀하셨어요, शिक्षकले चाहिँ भन्नुभयो, यसरी चाहिँ भन्नुपर्छ है। सरी, नर्मली हामीले बोल्दाखेरि कुनै पनि मान्छेलाई नाम के हो भनेर सोद्धाखेरि इरुमी मोएयो भनेर सोध्छौँ है। तर त्यही कुरा नोपिमाल प्रयोग गर्दाखेरि भन्दा कसरी सोध्न सक्यौ? 성함이 어떻게 되세요, हजुरको शुभ नाम चाहिँ के होला भन्न खोजेको चाहिँ हो। यसरी चाहिँ सोध्न सकिन्छ। यो चाहिँ तपाईँहरूले पढ्नु होला, याद गर्नु होला। यो जानिसक्नु भएको थियो? ल बोल्नु त।
थिएन।
ल घरमा पढ्नु चाहिँ यो माथिल्लो लेभलसम्म पनि चाहिन्छ। यो किप लेभल 1 मा भएको कुरा। इरुमलाई चाहिँ संहाम, इरुमको नोपिमाल संहाम हुँदो रहेछ। नाइको उमेरको यन्से, सेङ्गिल जन्मदिनको सेङसिन, साराम्यङको बुन, इत्ताको खेसिदा, मक्ता, मासिदाको थुसिदा अथवा छाप्सिदा है। जस्तो हेर्नु त कतिपय यो वाक्यमा आइरहन्छ नि, 여기 있어요 अथवा 선생님이 계세요 भनेको चाहिँ 있으세요को भाग हो के, टिचर हुनुहुन्छ भन्नलाई चाहिँ इत्ताको खेसिदा यसरी प्रयोग गरेर आउँछ है। अनि छादाको छुमुसिदा सुत्नु, छुक्ताको चाहिँ थोरागासिदा, छुक्ता मर्नु, थोरागासिदा भनेको स्वर्गारोहण हुनु अथवा मर्नुकै नोफिमाल भनेर बुझ्दा पनि भयो। मालहादा भन्नुको चाहिँ मालसुमहासिदा भन्ने चाहिँ हुन्छ है। अब यो त भयो, नभएको को खण्डमा चाहिँ अगाडि हामीले सिकेको उसी प्रयोग गर्ने। फाचिम छ उसी, फाचिम छैन सी है। अब यही नोफिमाल प्रयोग गरेर यहाँनिर केही वाक्य पनि बनाएको छ। जस्तो हेर्नु त, 이분은 청아라 선생님이세요 भनेर भन्छ है। यदि नामपद भएको खण्डमा चाहिँ सेयो इसेयो भन्ने चाहिँ लगाउनु पर्छ। जस्तो यहाँनिर हेर्नु त, 이분은 청아라 선생님, फाचिम भएको कारणले गर्दा इसेयो लगायो है। यो मान्छे चाहिँ 청아라 선생님 हुनुहुन्छ है, यहाँ चाहिँ हुनुहुन्छ। 청아라 선생님은 한국어를 가르치세요। 청아라 선생님ले चाहिँ कोरियन भाषा सिकाउनुहुन्छ। 선생님이 빵을 드세요, 먹다고 먹어요고 드세요 भनेको कि 선생님ले चाहिँ पाङ पाउरोटी ब्रेड चाहिँ खानुहुन्छ भन्ने कुरा चाहिँ भयो है। अब अर्को 두 번째 그림을 잘 보세요। 2 नम्बरको हेर्नु त, 할머니가 방에 계세요। 할머니가 방에, अब जस्तो सानो भाइ थियो, नामदोङसेङ थियो, अरू थियो भने 방에 있어요 हुन्थ्यो कि कोठामा छ भन्नलाई है। त्यही इत्ताको नोफिमाल चाहिँ यहाँनिर के भयो त, खेसेयो। यो नोफिमाल कसलाई प्रयोग गरिन्छ भनेपछि आफूभन्दा ठुलो, म्याक्सिमम कसलाई प्रयोग गरिन्छ भनेपछि बुवा, आमा, हजुरबुवा, हजुरआमा र शिक्षक है, अथवा साजाङनिम। मतलब यति कुरा बुझ्नु पर्यो कि आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गरिन्छ। तर धेरै जसो हामीलाई वाक्यमा प्रायः जसो आइरहेको कहाँ हुन्छ भनेपछि 선생님, 할아버지, 할머니, 아버지, 어머니, 그리고 사장님 है, त्यो बेला आउँछ। तर यति कुरा चाहिँ याद गर्नुहोस्, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ के प्रयोग गर्ने, नोफिमाल प्रयोग गर्ने। त्यसपछि हेर्नु त, 할머니가 방에 계세요। हजुरआमा चाहिँ कोठामा हुनुहुन्छ। 할머니가 주무세요 है। छादा सुत्नुको चाहिँ छुमु सिधाबाट छुमु सेयो भन्ने चाहिँ भयो है। सुतिराख्नु भएको छ भन्ने कुरा चाहिँ हुन्छ। ल अब यो पिक्चरलाई हेर्नुहोस् त, 이 그림을 잘 보세요। यो चित्रलाई हेर्नुहोस्। अब यो चित्र हेरेर यहाँबाट चाहिँ तपाईँहरूलाई प्रश्न पनि नोफिमालमा कसरी गर्ने र उत्तर पनि नोफिमालमा कसरी दिने भन्ने कुरा चाहिँ यो यहाँबाट चाहिँ तपाईँहरूलाई सिकाउन खोजिरहेछ है। जस्तो हेर्नु त, 오늘은 할아버지 생신이에요। जस्तो आज चाहिँ जन्मदिन हो भनेपछि 생일이에요 हुन्थ्यो होइन, तर त्यही 생일 यदि नामदोङसेङको थियो अथवा नुनाको थियो भनेपछि 생일 जन्मदिन हुन्थ्यो। यो 생신 भनेको नोफिमाल नेपालीमा भन्दाखेरि शुभ जन्मदिन होइन, शुभ जन्मदिन यसरी भन्न सकियो। 오늘은 할아버지 생신이에요। आज चाहिँ हजुरबुवाको शुभ जन्मदिन हो। अनि उमेर सोद्धाखेरि जस्तो होइन, 나이가 몇 살이에요 भनेर सोध्छौँ हामीले होइन, तपाईँको उमेर कति भयो। तर त्यही कुरालाई आदरार्थी भाषामा सोद्धाखेरि 할아버지 연세가 어떻게 되세요 भनेर सोध्न सकिन्छ है, अथवा 할머니 연세가 어떻게 되세요 भनेर भन्छ। अब यहाँनिर कति छ, यो कति हो भन्नु त, 할아버지 연세가 어떻게 되세요? ल भन्नु त, 72लाई के भन्न सकियो? 72 इयर्सलाई के भन्छ कोरियन भाषामा भन्नु त? किन बोल्नु भएन? मेरो बोलेको आवाज सुन्नु भएको छैन? हेलो हेलो, सबैजना सुत्नु भयो हो? अनिता हेलो, रुक्मिला म्याम, म बोलेको सुनिराख्नु भएको छ? कसैले पनि बोल्नु भएन।
सुनिरहेछ तर थाहा नै नभएर नबोलेको।
ए, थाहा नभएर।
थाहा नभएर।
हजुर।
जस्तो हेर्नु त, ए म त आवाज सुनिएन जस्तो लाग्यो कि, कोही पनि बोल्नु भएन नि त, होइन?
थाहा नभएर।
ल जस्तो हेर्नु त, जस्तो 스물, 서른, 마흔, 쉰, 예순, 일흔 भन्छ होइन 70लाई, 70लाई 일흔 भन्छ, 일흔둘 भन्नु पर्यो है। नर्मल्ली 일흔두 살이, 일흔 두 살이에요 भनेर भन्न सक्यो है। 일흔두 살 되세요 हुनुभयो भनेर यसरी भन्न सकिन्छ है।
일흔두 살 살이 되세요.
되세요 भनेर भन्न सक्यो है। नर्मली अब बोलचाललाई सजिलो चाहिँ 1, 2, 3, 4 नै प्रयोग गरेर आउँछ कोरियनमा पनि भन्दाखेरि, तर खासमा चाहिँ के भन्नुपर्छ, ओरिजिनल कोरियन नम्बरमै भन्नुपर्छ होइन उमेर भन्दाखेरि। अनि 할아버지 성함이 어떻게 되세요? जस्तो 이름이 뭐예요 भन्नलाई चाहिँ 이름को 높임말 चाहिँ 성함 है।
성함।
हजुर बुवाको 성함 शुभ नाम चाहिँ 어떻게 되세요 के हो, अब यो बुझिँदैन है, यो यहाँनिर हेरेर उहाँको नाम के हो यसरी चाहिँ भन्न सक्यो है। 할아버지 성함은 땡땡땡 에요, 땡땡 에요 भन्दा पनि यहाँनिर चाहिँ सेयो अथवा उसेयो भनेर त लगाउनु पर्यो कि है, त्यसरी लगाउनु पर्यो है। अब नाम भएको खण्डले यदि फाछिम छ भने इसेयो लगाउने है, फाछिम छैन भने सेयो हो। किन भनेपछि अगाडि 높임말 प्रयोग गरेको छ भने पछाडि पनि 높임말 प्रयोग गर्नुपर्छ है। अगाडि चाहिँ जस्तो आयो अयो टाइपको फर्मल टाइपको प्रयोग गरेको छ भने पछाडि पनि आयो अयो फर्मल नै आउनुपर्छ है। ल जस्तो हो कपडा पनि माथि टाइसुट लगाएर तल चाहिँ हाफ प्यान्ट लगाउँदा सुहाउँछ त? सुहाउँदैन नि होइन। हो त्यस्तै यो पनि 높임말 अगाडि प्रयोग गरेको छ भने पछाडि पनि 높임말 प्रयोग गर्ने। अगाडि 반말 भनौँ अथवा फर्मल भाषा आयो अयोको मोडेल छ भने पछाडि पनि आयो अयो नै आउँछ है। ल यहाँसम्म कतिको क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ तपाईँहरू?
बुझे जस्तो पनि हुन्छ फेरि।
एकैचोटि अब बुझिँदैन, घरमा तपाईँहरू काम गर्दै गर्नुहुन्छ होला, काम सँगसँगै मिनिङ पढ्नु पर्यो तपाईँले थानाजाङ है। र सँगसँगै हामीले रेकर्डेड भिडियोहरू दिएको हुन्छौँ, त्यो कुरालाई मिलेसम्म 10 चोटि हेर्नुहोस्, सुन्नुहोस्, अथवा हेर्न नमिले पनि कानमा एयरपोर्ट लगाएर सुन्नुहोस्। त्यो काम चाहिँ तपाईँहरूले के गर्नुहोला, घरमा गर्नुहोला।
गर्नुहोला।
ल त्यसपछि अब हामी 동사 형용사सँग 지만 भन्ने ग्रामर पढ्छौँ। यो त तपाईँहरूले पढिसक्नु भएको थियो होला यदि बेसिक लेभलमा पढ्नु भएको थियो भने है।
हजुर।
지만 भनेको कस्तो ग्रामर हो ल मलाई भन्नु त?
भए तापनि।
भए तापनि है, भए तापनि है, भए तापनि भन्ने कुरा चाहिँ हुन्छ। जस्तो हेर्नु त, 앞에 내용과 반대되는 뒤의 내용을 연결해서 말할 때 사용해요। यो कति बेला प्रयोग गरिन्छ भनेपछि अगाडिको विषयवस्तुसँग विपरीत पछाडिको कुरा चाहिँ, पछाडिको कुरा अथवा पछाडिको विषयवस्तु चाहिँ विपरीत भएको कुरालाई जोडेर भन्दाखेरि प्रयोग गरिन्छ। जस्तो हेर्नु त, 한국어 공부가 어때요? Korean भाषाको अध्ययन चाहिँ कस्तो छ भनेर भन्छ। अगाडि जुन छ त्यसको चाहिँ पछाडि चाहिँ विपरीत हुने भयो है। अब यति भास्ली नबुझेर नर्मल्ली भए तापनि भन्ने चाहिँ हुन्छ भनेर यति बुझ्दा चाहिँ यो ग्रामर क्लियर नै भइन्छ। जस्तो 한국어가 어렵지만 재미있어요। Korean भाषा अप्ठ्यारो भए तापनि रमाइलो छ भन्ने कुरा चाहिँ गर्यो है, भए तापनि भन्ने। जस्तो 한국어 공부가 어때요? Korean भाषा कस्तो, कोरियन भाषाको अध्ययन कस्तो छ? 한국어가 어렵지만 재미있어요। ल त्यसपछि मैले तपाईँहरूलाई सोधेँ त, ल 한국 생활이 어때요? 여러분.
힘들지만 재미있어요.
네, 한국 생활이 힘들지만 재미있어요.
재밌어요.
गाह्रो भए तापनि के छ त? रमाइलो छ। रमाइलो त रमाइलो नै छ है साँच्चीकै।
छैन सर।
बुझ्दै अलिअलि बुझ्यो भने चाहिँ छ, बुझेन भने त गाह्रो छ।
यस्तो छ नि त, काम गर्दा दिन चाहिँ नरमाइलो छ कि बाँकी दिनमा त अब आफूसँग पैसा छ अनि यताउता घुम्न जानु त रमाइलो छ नि कोरियामा।
रमाइलो छ।
रमाइलो छ, ल्याङ्ग्वेज छैन भने गाह्रो छ।
हो त्यो चाहिँ हो। ल हुन्छ। अब त्यसपछि 예문मा हेर्नुहोस् है, उदाहरण वाक्यमा चाहिँ जस्तो के छ त हेर्नु त, 라민 씨 주말에도 수업이 있어요। लामिनजी सप्ताहन्तमा पनि कक्षा छ भनेर भन्छ।
아니요. 평일에는 수업이 있지만 주말에는 없어요. छैन। 평일 भनेको 월요일부터
토요일.
금요일, 토요일, 금요일까지.
금요일.
यो चाहिँ एकदम याद गर्नुपर्छ है, यो प्रश्नमा पनि प्रायः जसो सोधिरहन्छ। सोमबारदेखि शुक्रबारसम्मलाई चाहिँ 평일 भन्छ। त्यसपछि 주말 सप्ताहन्त भनेको 토요일 र 일요일 है।
र
शनिबार र आइतबारलाई चाहिँ 주말 विकेन्ड अथवा सप्ताहन्त भन्छ भने सोमबारदेखि शुक्रबारसम्म चाहिँ के भयो त? 평일, काम गर्ने दिन छैन है। काम गर्ने दिनमा कक्षा भए तापनि सप्ताहन्तमा चाहिँ छैन भनेर भन्छ। अनि अर्को हेर्नु त, 오빠는 회사원이지만 저는 학생이에요 भनेर भन्छ है। दाइ चाहिँ कम्पनीको कर्मचारी भन्ने हुन्छ। 회사원 भनेको कम्पनीको कर्मचारी भए तापनि म चाहिँ विद्यार्थी हो भन्ने कुरा चाहिँ भयो है। अब यति वाक्यबाट हामी के कुरा चाहिँ क्लियर भयो भनेपछि 동사 र 형용사 भन्छ। यदि क्रियापद र विशेषण छ भनेपछि त्यो धातुको पछाडि चाहिँ 지만 प्रयोग गर्नु पर्यो है। तर 명사मा यदि 명사 छ र 명사मा पनि 받침 छ भने चाहिँ फेरि के प्रयोग गर्नुपर्ने रहेछ? 이지만 प्रयोग गर्ने। हेर्नु त, 회사원मा 받침 भएको कारणले गर्दा 회사원, अब 회사원이지만 भनेर भन्नु पर्यो है। जस्तो अब तल उदाहरण वाक्यबाट अझै हामी हेर्छौँ। जस्तो यो 규칙 नियमबाट हेर्नु त, 지만 प्रयोग गर्ने। जस्तो हेर्नु त, 먹다को 먹지만। ल, 작다को पछाडि के हुन्छ? ल, सबैजनाले माइक खोलेर भन्नु त।
작지만.
작지만। 가다को
가지만.
가지만। 크다को
크지만.
크지만.
अनि 높다को के हुन्छ होला?
높다고
높다को 높지만 हुने भयो।
지만.
अनि 오다को के हुन्छ?
오지만.
오지만।
만.
अनि 사다, 사다को के हुन्छ?
사지만.
사지만 है। 사지만 सस्तो भए तापनि 안 좋아요 है। जस्तो 저는 이 옷은 아니 이 시장에서 아니면 이 마트에서 이 옷을 사지만 마음에 안 들어요 है। यो कपडा सस्तो भए तापनि मलाई मन परेन है, त्यो टाइपको। अब यस्तो हुन्छ। अब तल टिप्समा हेर्नु त, टिप्स भनेर यहाँनिर के दिएको छ भनेपछि यदि 명사 छ भने, 명사 भनेको नाउन है, नेपालीमा नाम भन्छ नि, नाम, नाम छ भने नाममा यदि 받침 छ भने चाहिँ 이지만 लगाउने, यदि 받침 छैन भने चाहिँ 지만 चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ भनेको छ है। जस्तो 의사, 의사 भनेको डाक्टर, डाक्टरमा 받침 छ त?
छैन।
त्यसैले 의사지만 डाक्टर भए तापनि भन्नु पर्यो है।
만.
학생 भनेको विद्यार्थी, विद्यार्थीमा 받침 भएको कारणले गर्दा 학생이지만
학생이지만.
विद्यार्थी भए तापनि हो, यसरी चाहिँ प्रयोग गर्नुहोस् भनेर भनेको छ है। अब अझै हामी वाक्य बनाएर यो ग्रामरलाई अझै हामी क्लियर हुन्छौँ है। यही कुरा नै हामीलाई यो दिएको छ कोर्स बुकमा। जस्तो 여기 보세요. 두 사람은 무엇이 달라요? दुईजना मान्छेमा के चाहिँ फरक छ अरे? 다르다बाट 달라요 भएको है। 다르다 भनेको फरक हुनु, फरक हुनुबाट 달라요 भयो। 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो 보기मा हेर्नु त उदाहरण वाक्यमा यहाँनिर के छ भनेपछि 안젤라 머리가 길다। 머리가 길다 भनेको कपाल लामो हुनु।
लामो हुनु।
कपाल लामो हुनु। 언니को चाहिँ 머리가 짧다 भनेको कपाल चाहिँ छोटो हुनु है। 길다को 반대말, 길다 भनेको लामो हुनुको विपरीतार्थ शब्द के हो त? 짧다, छोटो हुनु चाहिँ हो है। जस्तो 높다 अग्लोको 낮다 होचो, 크다 ठुलोको 작다 सानो भए जस्तै 길다को 짧다 भन्ने चाहिँ हुन्छ। अब यहाँबाट वाक्य बनाउने, अब के बनाउनु पर्यो भनेपछि आन्जेलाको कपाल लामो भए तापनि अन्नीको कपाल चाहिँ छोटो छ भन्ने चाहिँ बनाउनु पर्यो कि है। त्यही कुरा यहाँनिर जस्तो हेर्नु त, 잠시만요. 네, 여기 보세요.
안젤라는 अब 명사सँग 는 अथवा 은 लगाउने त मैले अगाडि पनि भनेको छु। यदि फाछिम छ भने 은 लगाउने, फाछिम छैन भने के लगाउने त? 는 लगाउने। 안젤라मा फाछिम नभएको कारणले गर्दा 는 प्रयोग गर्ने हो त। 안젤라는 머리가 길지만 언니는, 언니 그다음에 받침 없으니까 는, 언니는 머리가 짧아요 है। आयो अयो लगाएको त हो पछाडि त। ल यसै गरी त्यसो भए ल अनिता आउनु त।
हजुर सर।
ए 왔어요?
네 सर। 네 선생님।
네. 그러면 보기처럼 1번 이 단어 좀 써서 문장을 만들어 보세요.
네. 미호는
민호, 민호.
민호는 운동을 좋아하지만
좋아하지만
형은
형은
운동을 안 좋아요.
안 좋아해요.
안 좋아해요.
네, 아주 잘했어요. है, ल एकदम राम्रो गर्नुभएको छ। ल ओके। अब यहाँनिरबाट म तपाईँहरूलाई, हुन त तपाईँहरूले बुझ्नु भएको छ होला, यदि बुझ्नु भएको छैन भने अझै क्लियर हुनुहोस्। एउटा मैले उच्चारणको नियम तपाईँहरूलाई के सिकाउन चाहेँ है, यदि जानिसक्नु भएको छ भने तपाईँहरूले फोक्सुप जस्तो भयो। यदि फाछिममा ह आएको छ है, फाछिममा यो ह आयो र त्यसको लगतै माथि चाहिँ स्वर वर्ण आएको छ भने, स्वर वर्ण भनेको
स्क्रिनमा देखिँदैन त त्यो।
हजुर,
स्क्रिनमा नम्बर 1 को पिक्चरहरू देखिरहेको छैन त।
पिक्चर देख्नु भएको छैन?
खै मेरोमा किन देखिरहेको छैन?
देखिरह त।
जुम भएको रहेछ, सरी।
ए जुम भएको छ होला। ल जुम आउट गर्नु ल है। अब हेर्नुहोस् है, यो कुरा मैले थोरै तपाईँहरूलाई फोक्सेप गर्न चाहेँ। ल यदि फाछिममा ह आयो र त्यसको लगतै माथि चाहिँ स्वर वर्ण अथवा मोम भोवेल साउन्ड चाहिँ आयो भने यो हको उच्चारण चाहिँ हुँदैन के है, हको उच्चारण चाहिँ गरिँदैन, साइलेन्ट हुन्छ भनेको। जस्तो अगाडिमा इङ्ग्लिसमा पनि हाम्रो साइलेन्ट भन्ने हुन्छ नि, जस्तो HOUR भनेको घन्टा हुन्छ, हावर नभनेर आवर भनिन्छ नि होइन है। HONEST honest नभनेर अनेस्ट भनेर हुन्छ नि होइन, यो इङ्ग्लिसमा सिके जस्तो यो कोरियनमा पनि यदि फाछिममा ह आएको छ र त्यसको लगतै माथि स्वर वर्ण आएको छ भने हको उच्चारण हुँदैन। त्यसैले छोहाहादा भन्ने, छोहाहादा हुँदैन। अब सर यो त सिङ्गल फाछिम आयो, यदि डबल फाछिमको रूपमा ह आइदियो भने जस्तो हेर्नु त मान्था भनेपछि अब यस्तो अवस्थामा के गर्ने त सर भनेपछि यहाँनिर न पनि आयो र ह पनि आयो। यस्तो अवस्थामा जस्तो आयो अयोमा लाँदाखेरि आयो यसरी भयो है। अब हको पछाडि यहाँनिर पनि स्वर वर्ण त आएको छ भने यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा पनि हको उच्चारण चाहिँ हुँदैन, बाँकी बचेको अक्षरको उच्चारण चाहिँ माथि स्वर वर्णसँग गएर हुन्छ। अब के हुने भयो त? मा न बच्यो भने न प्लस आ के हुन्छ त? ना। त्यसपछि यो यसको उच्चारण के गर्नु पर्दो रहेछ? मानायो है। यसरी चाहिँ गर्नु होला। हुन्छ ल। माया हुनुहुन्न आज हाम्रो क्लासमा? माया म्याम? ल मैले अर्को एकजनालाई बोलाएँ। रुक्मिला हुनुहुन्छ होला। ल रुक्मिला माइक अनम्युट गर्नु त। ल आइसक्नुभयो।
सर मैले यो अलिक मजाले बुझेको छैन, अरूलाई एकचोटि सोध्नु न अनि फेरि म सुन्छु।
हुन्छ त्यसो भए सुस्मिता आउनु।
हजुर सर।
ल 2 नम्बरको वाक्य बनाउनु त रुक्मिला जीले बुझ्ने गरी तपाईँले वाक्य बनाइदिनु त, अनि म यहाँ लेख्ने पनि लेखिदिन्छु। ल
हुन्छ।
ल
इरिङ खिगा
इरिङ, यस्तो इरिङ, अब योमा नाममा चाहिँ फाछिम छ कि छैन? फाछिम भएकोहरूले इरिङ उन
खिगा
खिगा छाक्चिमान
남동생은 키가
남동생은
커요.
키가 크다고 के हुन्छ त? खयो।
खयो।
ल ल अब यो हुन्छ, अब यसको म थोरै ल उर्मिला म्यामलाई बुझाउन चाहेँ है। हुन्छ, आजु 잘했어요. एकदम राम्रो गर्नुभएको छ। अब यो वाक्य बनाउने कसरी भनेपछि इरिङ हेर्नु त, इरिङमा चाहिँ नाम छ के है, इरिङ भयो। इरिङको पछाडि इरिङमा फाचिम छ भने उन लगाउनु पर्छ नाममा के, उन र नुन भन्ने ग्रामर है। नेपालीमा चाहिँ भन्ने हुन्छ नि त होइन, चाहिँ चाहिँ फाचिम भएको कारणले गर्दा उन लाग्यो होइन, इरिङुन। अब खिगा छाक्ताबाट यसमा चाहिँ जिमान भन्ने माथिको ग्रामर पढ्ने भने के, जस्तो हेर्नु त इरिङको उचाइ चाहिँ खिगा छाक्ता भनेको उचाइ चाहिँ के हुनु त, सानो हुनु है। उचाइ चाहिँ सानो भए तापनि भाइको उचाइ चाहिँ के छ, ठुलो छ भन्ने वाक्य भन्नु पर्यो। त्यसले हेर्नु त इरिङुन खिगा छाक्तालाई जिमान ग्रामर प्रयोग गर्दाखेरि सिधै छाक्चिमान नामदोङसेङ, नामदोङसेङ फाचिम भएको कारणले गर्दा उन प्रयोग गरियो। अनि खिगा पछाडि खुदालाई आयो, अनि त्यसपछि अयोमा बनाउँदा त के हुन्छ, खुदाको के हुन्छ त, यो पनि खयो हुन्छ, किनकि यो उ चाहिँ फुल्क्युछीको हो, त्यसैले के हुन्छ, खयो नै हुन्छ। ल, कति बुझ्नुभयो? यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला, रेकर्डेड भिडियोलाई। त्यसपछि ल मैले अर्को एकजनाले लिएँ। ल सुरक्षा आउनु त।
हजुर सर।
ल साम्मनको तपाईँले बनाउनु त, यो वाक्य बनाउनु त।
아버지는 안경을 썼지만 어머니는
सच्चिमा 어머니는
안경을 안 썼어요.
네, 아버지는 안경을 썼지만 어머니는 안경을 안 썼어요. 네, 아주 잘했어요.
안 썼어요.
여러분 박수 ताली बजाइदिनु न उहाँलाई, कति राम्रो गर्नुभएको छ। ल हुन्छ, त्यसपछि हामी यहाँनिर पनि फेरि तपाईँहरूलाई प्रश्न सोधेको छ, 여러분의 가족은 무엇이 달라요 भनेर भन्छ। तपाईँहरूको परिवारमा चाहिँ के चाहिँ फरक छ के? जस्तो माथि भने जस्तो हेर्नु त, बुवाको अग्लो हाइट भए तापनि उसको चाहिँ होचो छ, भाइको यस्तो छ होइन, दाइको यस्तो भए तापनि हो, त्यस्तै चाहिँ तपाईँहरूले भन्न सक्नु पर्यो के। जस्तो बुवा र आमामा कम्पेयर गरेर भन्नुहोस् त के छ। जस्तो आबजी, आबजी नुन खिगा, बुवाको हाइट चाहिँ अग्लो छ कि होचो छ? सुस्मिता म्यामको बुवाको छ कि आमाको छ? ल फर इक्जाम्पल वाक्य बनाउनु त हो है, 아버지는 키가 크지만, अथवा अझ हाइटको सन्दर्भमा चाहिँ नोप्ता र नात्ता हुन्छ कि अग्लो र होचो है।
키가 지만
아버지는 키가
높지만
높지만 어머니는 키가
야,
낮아요 है। नात्ताबाट होचो हुनुबाट नाजायो भन्ने चाहिँ भयो है। 아버지는 키가 높지만 어머니는 키가 낮아요 है। यसरी नात्ता भनेको होचो हुनु हुन्छ नि त होइन, त्यसैले नात्तामा आयो अयो नाजायो भन्ने कुरा चाहिँ भयो। ल ओके, ल अब यो हामी मारागी वा थुत्कीको लिसनिङ सुन्छौँ, त्यसपछि हामी 5 मिनट लगभग 5-6 मिनट जति ब्रेक गर्छौँ, त्यसपछि हामी क्लासलाई गर्नेछौँ, पुनः कन्टिन्यू गर्नेछौँ। ल मारागी वा थुत्कीमा हेर्नु त, इरिङसीवा हियो 씨가 이야기하고 있어요। यो इरिङजी र हियो भन्नेले चाहिँ कुराकानी गरिराखेको छ। 다음과 같이 이야기해보세요। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। ने पहिले हामी थुत्की सुनौँ त ल। ओके, ल राम्रोसँग सुन्नुहोस् है।
10과. 아버지는 요리를 잘하세요. 말하기. 1. 이링 씨와 히에우 씨가 이야기하고 있어요. 다음과 같이 이야기해 보세요. 히에우 씨는 가족이 몇 명이에요?
다섯 명이에요. 할아버지, 아버지, 어머니, 누나가 있어요.
할아버지는 연세가 많으세요?
네. 연세가 많으시지만 아주 건강하세요. 이링 씨는 가족이 어떻게 되세요?
우리 가족은 부모님과 언니가 있어요.
네, 여러분 어때서요?
잘 들었어요.
아, 네, 그래도 한번 다시 들어봅시다. ल, फेरि एकचोटि सुनौँ त।
10과. 아버지는 요리를 잘하세요. 말하기 1. 이링 씨와 히에우 씨가 이야기하고 있어요. 다음과 같이 이야기해 보세요. 히에우 씨는 가족이 몇 명이에요?
다섯 명이에요. 할아버지, 아버지, 어머니, 누나가 있어요.
할아버지는 연세가 많으세요?
네. 연세가 많으시지만 아주 건강하세요. 이링 씨는 가족이 어떻게 되세요?
우리 가족은 부모님과 언니가 있어요.
네, 이제 끝났습니다. हुन्छ, अब 2 मिनट छ अझै 9 बज्नलाई। दुईजना आएर पढ्नु त। एकजना चाहिँ कसलाई बोलाउँ, एकजना सहारा आउनु, सहारा आउनु। अनि अर्को गिरिराज लेखेको छ, उहाँ आउनु त, उहाँको नाम के हो? ल, माइक चाहिँ अनम्युट गर्नु त। गिरिराज छ हजुरको नाम चाहिँ। ल, हुन्छ, ल पढ्नु त। ल।
히에우 씨는 가족이 몇 명이에요?
히에우 씨는 가족이 몇 명이에요 भन्नुपर्छ। तलको चाहिँ न टाइपको उच्चारण गर्नुपर्छ के है। ल, 몇 명이에요 भन्नु त।
몇 명이에요?
다섯 명이에요. 할아버지, 아버지, 어머니, 누나가 있어요.
있어요.
할아버지는 연세가 많으세요?
हो, यो मैले अगाडि सिकाएको नियम हेर्नु त। हको उच्चारण चाहिँ हुँदैन, मानुसेयो भन्नु पर्यो है।
많으세요?
मानुसेयो।
네, 연세가 많으시지만 아주 건강하세요. 이링 씨는 가족이 어떻게 되세요?
되세요.
되세요.
우리 가족은 부모님과 언니가 있어요.
네, 아주 잘했어요. ल, अब सबैजना जोडिनुहोस् है। ल, सबैजना जोडिनु त। हुन्छ, अब दुईजना आउनु। एकजना चाहिँ सुरक्षा आउनु, अनि अर्को चाहिँ, अनि त्यसपछि सुरक्षा, त्यसपछि शान्ति। ल, दुईजना आउनुहोस् त। आउनुभयो?
हजुर सर।
हजुरहरूले चाहिँ हामीले अरू बेला गरे जस्तै यो हाइलाइट गरेकोमा चेन्ज गरेर यो राखेर पढ्नु न है। थासत म्यङको ठाउँमा नेम्यङ, त्यसपछि आबजी यसरी, अनि यसरी यसरी ठ्याक्क ठ्याक्क चेन्ज गरेर पढ्नु त ल।
हजुर। 히에우 씨는 가족이 몇 명이에요? 몇 명이에요?
네 명이에요. 아버지, 어머니, 형이 있어요.
아버지는 연세가 많으세요?
네, 연세가 많으시지만 아주 건강하세요. 이링 씨는 가족이 어떻게 되세요?
우리 가족은 할머니, 아버지, 어머니와 동생이 있어요.
와, 아주 잘했어요. मभन्दा पनि राम्रो पढ्नु भएको छ है, एकदम खुसी लाग्यो। ल 네, 아주 잘했어요। ल अब यो कुरालाई हेर्छौँ है, एकदम राम्रो पढ्नु भएको छ, म धेरै खुसी भएँ, प्रसन्न भएँ। ल अब यहाँनिर हेर्नु त, हिएओसी는 가족이 몇 명이에요 भन्छ। हिएओजीको परिवारमा कतिजना हुनुहुन्छ भन्छ। जस्तो हेर्नु त, 다섯 명이에요, 5जना छौँ भनेर भन्छ। को को त? 할아버지, 아버지, 어머니, 누나가 있어요 भनेर भन्छ है। हजुरबुवा, बुवा, आमा, नुना, अनि कसरी 5जना भयो भनेपछि आफू एउटा होइन, 5जना भयो। 할아버지는 연세가 많으세요? हजुरबुवाको उमेर चाहिँ धेरै छ, धेरैको हुनुहुन्छ भनेर भन्छ। 네, 연세가 많으시지만 아주 건강하세요। हजुर उमेर चाहिँ धेरै भए तापनि एकदमै के हुनुहुन्छ त? स्वस्थ हुनुहुन्छ। 건강하다बाट 건강하세요 है। 건강하다मा 받침 नभएको कारणले हासिदा लगायो, हासिदाको सी सेयो, यसरी 건강하세요 भन्ने भएको। इरिङ 씨는 가족이 어떻게 되세요? इरिङजीको परिवारमा चाहिँ को को हुनुहुन्छ भनेपछि 우리 가족은 부모님과 언니가 있어요। हाम्रो परिवारमा चाहिँ आमा बुवा र के हुनुहुन्छ, दिदी हुनुहुन्छ भनेर भन्छ है। यसरी छ यसमा। ल अहिले भर्खर मैले कसलाई बोलाएको थिएँ भनेपछि कसलाई बोलाएको थिएँ अहिले बिर्सेँ फेरि। ल अहिले भर्खर पढ्न को को आउनु भएको थियो रे?
हजुर, शान्ति दिदी र
म एकजना सुरक्षा सिस्टर।
ल शान्ति आउनु भएको थियो है।
हजुर सर।
ल शान्ति म्यामलाई म सोधेँ, 가족이 몇 명이에요?
제 가족이 4명이에요.
가족에 누구누구 있어요?
저 남편하고 두 딸이 있어요.
네, 남편, 딸이 2명, 그리고 저 있어요. है, यसरी भन्दा चाहिँ हुन्छ। 네, 그러면 조금 앞으로 넘어갈게요. हुन्छ, अलिकति अगाडि जाउँ। हेर्नु त, 여러분의 가족을 소개해 보세요 भन्छ। यहाँहरूको परिवारको अब परिचय दिनुहोस्। अब यति यो हामीले खाजोको युनिट पढिसकेपछि अब चाहिँ तपाईँहरूले परिचय, आफ्नो परिवारको परिचय दिन सक्नुपर्छ। जस्तो खाजोगी म्यनम्यङिएयो, कसैलाई सोध्नु छ तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भनेपछि खाजोगी म्यनम्यङिएयो यसरी सोध्ने। अनि कसैले तपाईँलाई प्रश्न सोध्यो भने यसरी भन्ने, थासत म्यङिएयो, नेम्यङिएयो भनेर। अनि को को हुनुहुन्छ त भन्दाखेरि यसरी भन्न सक्यो, 할아버지, 아버지, 어머니, 여동생이 있어요 भनेर। अब अथवा 여동생와 저 있어요, पछि म पनि छु भनेर 있어요 भनेर यसरी पनि भन्न सकिन्छ है। म पनि छु भनेर यसरी पनि 저와 같이 मसँग सँगै 다섯 명 있어요 है, 다섯 명 있어요 है, यसरी पनि भन्न सकिन्छ है। ल अब हामी फेरि थुत्की गर्छौँ लिसनिङमा। 제이순 씨가 가족을 소개하고 있어요। 제이순जीले आफ्नो परिवारको चाहिँ इन्ट्रोड्युस गर्दैछ, परिचय दिँदै हुनुहुन्छ। 잘 듣고 답해 보세요। राम्ररी सुनेर जवाब दिनुहोस्, उत्तर दिनुहोस् भन्छ। ल प्रश्न पढौँ त 1 मा। 제이순 씨 부모님은 어디에 계세요? 계시다 भनेको यो कसको 높임말 हो भन्नु त?
इत्ताको।
있다 भनेको हुनु अथवा छ भन्ने हुन्छ हैन, हुनु अथवा छ भन्ने हुन्छ।
हजुर।
यसैको 높임말 आदरार्थी भाषा त के हो? खेसिदाबाट खेसेयो भन्ने भएको। अनि 2 नम्बरमा हेर्नु, 제이순 씨 어머니는 지금 뭐 하세요? 제이순जीको आमाले अहिले के गर्नुहुन्छ? हादाबाट के भएको? हामा फाछिम नभएको कारणले हासिदा भयो। हासिदालाई आयो अयोमा गर्दा के भयो त? हाँसेयो। म हाँसेयो, के गर्नुहुन्छ? ल यो कुरा चाहिँ लिसनिङमा 네, 잘 들으세요 여러분। 네. ल।
듣기. 제이슨 씨가 가족을 소개하고 있어요. 잘 듣고 답해보세요.
우리 가족은 아버지, 어머니, 남동생, 저 모두 4명이에요. 부모님은 미국에 계시지만 저는 한국에 있어요. 아버지는 회사에서 일을 하세요. 어머니는 학교에서 학생들을 가르치세요. 남동생은 고등학생이에요. 저는 초등학교 영어 선생님이에요.
네, 여러분 이해했어요?
네, 이해했어요.
네, 그러면 문제 풀어보겠습니다. हुन्छ, अब त्यसो भए हामी प्रश्न सल्भ गर्नेछौँ। 1번मा हेर्नु त। 제이슨 씨 부모님은 어디에 계세요?
제이슨 씨 부모님은 미국에 계세요.
네, 제이슨 씨 부모님은 미국, अमेरिकामा हुनुहुन्छ अरे है। 미국에 계세요 है, यसरी भन्न सक्यो। 그 다음에 2번, 제이슨 씨 어머니는 지금 뭐 하세요?
제이슨 씨 어머니는 지금 학생들은 가르치세요.
학교에서 학생들을
가르치세요.
가르치세요. है, आमाले, 제이슨को आमाले चाहिँ के गर्नुहुन्छ भनेपछि विद्यालयमा विद्यार्थीलाई के गर्नुहुन्छ? पढाउनुहुन्छ। आबजीले के गर्छ भनेको थियो?
아버지ले
ल एकचोटि सुनौ त।
듣기. 제이슨 씨가 가족을 소개하고 있어요. 잘 듣고 답해보세요.
우리 가족은 아버지, 어머니, 남동생, 저 모두 4명이에요.
हाम्रो परिवारमा चाहिँ 아버지, 어머니, 남동생 छ, चारजनाको हो भनेर भन्यो होइन?
हजुर।
부모님은 미국에 계시지만
부모님은 미국에 계시지만 आमा बुवा चाहिँ अमेरिकामा भए तापनि
저는 한국에 있어요.
저는 한국에 있어요. म चाहिँ कोरियामा छु रे।
아버지는 회사에서 일을 하세요.
아버지는 회사에서 일을 하세요. बुवाले चाहिँ कम्पनीमा काम गर्नुहुने रहेछ है। 회사에서 일을 하세요.
어머니는 학교에서 학생들을 가르치세요.
어머니는 학교에서 학생들을 가르치세요. आमाले चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई पढाउनुहुन्छ।
남동생은 고등학생이에요.
남동생은 고등학생이에요. 고등학생이에요. भनेको चाहिँ भाइ चाहिँ 고등학생 भनेको हाई स्कुलको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हो भनेर भन्छ है।
저는 초등학교 영어 선생님이에요.
저는 초등학교 영어 선생님이에요 भन्छ। म चाहिँ 초등학교 भनेको प्राथमिक विद्यालयको, 영어 선생님 भनेको अङ्ग्रेजी भाषाको के हो त? टिचर हो भन्ने चाहिँ भयो। 영어 선생님이에요. 네, 여러분 이제 잘 이해했어요?
네.
अब त राम्रोसँग बुझ्नुभयो होला है। 어머니는 학교에서 학생들을 가르치세요. 아버지는 회사에서 일을 하세요. 저는 초등학교 영어 선생님이에요. 남동생은 고등학교 학생이에요. है, ल यति कुरा चाहिँ छ। हुन्छ, अब हामीले चाहिँ के पढ्छौँ भनेपछि 읽기와 쓰기, हेर्नुहोस् त, रिडिङ एन्ड राइटिङ है, पढ्ने त्यसपछि लेख्ने रे। ल, 다음 글을 읽고 질문에 답해 보세요 भन्छ। तलको यो लेख, 글 भनेको लेख अथवा हरफलाई पढेर प्रश्नको जवाब। अहिलेसम्म मेरो चाहिँ पालो आएको छैन सर, मलाई चाहिँ बोलाउनु भएको छैन भनेर को चाहिँ हुनुहुन्छ? मैले कसको चाहिँ नाम लिएको छैन? ल तपाईँ आएर पढ्नु त, मेरो चाहिँ अझै पनि टर्न आएको छैन भनेर ल कसको चाहिँ पालो आएको छैन, आउनु त।
सर म ट्राई गर्छु।
हजुरको नाम?
मेरो नाम रुक्मिला।
रुक्मिला, हुन्छ, हजुरलाई त आएको थियो, हुन्छ ठिकै छ। अरू कसैले पनि आँट गर्नु भएन, तपाईँले एकदम आउनु भएको छ नि त। ल हजुरले पढ्नु त।
सुरु गर्नु?
ल सुरु गर्नु, सुरु गर्नुहोस्।
우리 가족 사진입니다.
할머니, 부모님과 남동생 저입니다. 아버지는 요리사십니다. 그래서 음식을 잘 만드십니다. 어머니는 선생님입니다. 남동생은 고등학생입니다. 동생은 안경을 쓰지만 저는 안경을 안 써집니다.
안, यस्तो हेर्नु त, 동생은 안경을 썼지만 भन्नुपर्छ। 썼지만 저는 안경을 안 썼습니다.
하지만 써집니다. 할머니께서는 연세가 많으십니다.
많은 होइन, यस्तो हुन्छ है।
많은
할머니께서는, ल 저를 따라 하세요. म सँगसँगै भन्नुहोस् त। 할머니께서는
할머니께서는
연세가
연세가
많으십니다.
많으십니다.
십니다.
십니다.
यहाँनिर चाहिँ उच्चारण कस्तो हुन्छ भनेपछि मैले यो हको उच्चारण चाहिँ हुँदैन भनेको छु। यदि फाच्छिममा ह आएर त्यसको लगतै माथि स्वर वर्ण आएको छ भने यो उ भनेको त स्वर वर्ण हो, त्यसैले मानु भयो। र यो ब को उच्चारण चाहिँ फेरि के गर्नुपर्छ, यदि फाच्छिममा ब आयो र त्यसको लगतै माथि न अथवा म आएमा तल ब को उच्चारण चाहिँ के गर्नुपर्छ, म प्लस न को न, म को म। त्यसैले सिप्निदा हुँदैन, सिमनिदा यस्तो के है,
십니다.
सिमनिदा। जस्तो यसको उच्चारण पनि हेर्नु त, यसको उच्चारण पनि त हामीले इम्निदा गर्छौँ नि त होइन, म हुन्छ कि तलको ब आए पनि त्यसको उच्चारण म गर्नुपर्छ, इम्निदा भने जस्तो यहाँनिर के हुन्छ त सिमनिदा। ल त्यसपछि कन्टिन्यू गर्नु, पढ्नु।
오늘은 할머니 생신입니다.
입니다।
그래서 할머니가 많이 보고 싶습니다.
보고 싶습니다.
습니다.
싶습니다. ल हुन्छ। अब यसै कुरालाई मैले कसरी पढ्छु र कसरी त्यसलाई चाहिँ उ गर्छु एकदम ध्यान दिएर हेर्नु होला सबैजनाले है। मैले कसरी उच्चारण गर्छु कसरी पढ्छु त राम्रोसँग हेर्नु होला। ल हुन्छ, मैले हाइलाइट लिएँ। जस्तो 우리 가족 사진입니다। हाम्रो परिवारको के हो त फोटो हो, साजिन भनेको फोटो हो। अब यहाँनिर हेर्नु, 할머니 부모님과 남동생 저입니다। हजुरआमा, आमा बुवा, भाइ अनि म चाहिँ हो भनेर भन्छ। त्यसपछि 아버지는 요리사십니다। बुवा चाहिँ कुक हुनुहुन्छ भनेर भन्छ है, 요리사십니다। 그래서 음식을 잘 만드십니다। त्यसैले खाना चाहिँ राम्रो बनाउनुहुन्छ। 어머니는 선생님이십니다 भनेर भन्छ। आमा चाहिँ शिक्षिका हुनुहुन्छ। 남동생은 고등학생입니다। भाइ चाहिँ 고등학생 उच्च माध्यमिक विद्यालयको विद्यार्थी हो भन्ने चाहिँ हुन्छ है। अनि 동생은 안경을 썼지만 저는 안경을 안 썼습니다। भाइले चाहिँ चस्मा प्रयोग गरे तापनि, 안경을 쓰다 भनेको चस्मा प्रयोग गर्नु, हेर्नु त पिक्चरमा पनि देख्न सकिन्छ, म चाहिँ चस्मा प्रयोग गर्दिनँ भन्ने कुरा चाहिँ भयो। त्यसपछि 할머니께서는 연세가 많으십니다। अब यहाँनिर यो केस आएको छ, यो भनेको के हो भनेपछि इ अथवा गा भनेको के हुन्छ, ले भन्ने हुन्छ। यसैको नोफिमाल हो के है, नोफिमाल आदराती भाषा। जस्तो यहाँनिर मैले लेखेँ इरुम भनेको नाम हुन्छ है, नामको नोफिमाल चाहिँ के हुँदो रहेछ भनेपछि सङहाम हुँदो रहेछ। अनि नाइ भनेको उमेरको नोफिमाल चाहिँ यन्से हुँदो रहेछ। यो कुरा हामीले सिक्यौँ नि हो। त्यस्तै इरगा भनेको ले हो, लेको नोफिमाल चाहिँ के हुन्छ त केस भन्ने चाहिँ प्रयोग गर्नुपर्छ। केस भनेको पनि ले हो, तर यो कसलाई प्रयोग गर्ने, उच्च आदराती गर्ने मान्छेलाई। जस्तो 할아버지, 할머니, 아버지, 어머니, 사장님 है, अथवा 선생님। यसो यो बेला चाहिँ केस प्रयोग गर्नुपर्छ के। शिक्षकले भन्नु पर्यो भने 선생님께서 है, यसरी चाहिँ भन्नुपर्छ। अब हेर्नुहोस् त, 할머니께서는 연세가 많으십니다। हजुरआमाको उमेर चाहिँ धेरै भएको छ है। 오늘은 할머니 생신입니다। आज चाहिँ हजुरआमाको शुभ जन्मदिन हो। 그래서 할머니가 많이 보고 싶습니다। त्यसैले हजुरआमालाई धेरै देख्न चाहन्छु भनेको। 보고 싶습니다 भनेको चाहिँ 만나고 싶습니다 भन्न चाहिँ हो के है। ल, यसको शाब्दिक अर्थ, उस्तै अर्थ चाहिँ के हुन्छ भनेपछि यदि कसैलाई 보고 싶어요 है, 보고 싶어요 भनेको चाहिँ के हो भनेपछि 만나고 싶어요 भन्न खोजेको के है। 보고 싶어요 भने चाहिँ कसैलाई देख्न चाहन्छु, हेर्न चाहन्छु भनेको हो नि त होइन। कसैलाई देख्न चाहन्छु, हेर्न चाहन्छु भन्ने नि के हो त, कसैलाई भेट्न चाहन्छु भन्ने टाइपको चाहिँ अर्थ हुन्छ कि है। 보고 싶어요, 만나고 싶어요, यो प्रायः जसो कोरियन ड्रामामा देख्न सक्नुहुन्छ नि होइन। ल, अब त्यसपछि माथिको हरप अनुसार हामी तल अब प्रश्न चाहिँ गर्नेछौँ। 네, 이제부터 문제를 풀어보겠습니다. 1번 문제 보세요. 이 사람의 가족은 모두 몇 명이에요?
이 사람의 가족은 5명이에요. 5명이에요.
5명이에요.
에요.
तपाईँले लेख्ने अभ्यास पनि गर्नुपर्छ है। 다섯 명이에요 भन्न त आउँछ, तर 다섯 कसरी लेख्ने, 명 कसरी लेख्ने, पछाडिको इएयो कसरी लेख्ने, त्यो सुगी पनि 연습 गर्नुपर्छ है तपाईँहरूले। 맞으면 동그라미 틀리면 X 하세요। यदि मिलेको छ भने चाहिँ गोलो चिन्ह लगाउनुहोस् रे है, यदि गलत छ भने चाहिँ इन्टु चिन्ह अथवा एक्स लगाउनुहोस् भन्छ। 1번मा हेर्नु त, 아버지는 요리를 잘하십니다 भन्छ, हो त?
네, 맞아요.
네,
네, 아버지는 요리사십니다. 음식을 잘 만드십니다 भनेको छ, त्यसैले मिल्ने पो भयो त। 2 नम्बरमा हेर्नु त, 동생은 안경을 안 썼습니다।
안 맞아요.
안 맞아요.
아니에요.
है, 안경을 썼습니다. 동생은 안경을 썼지만 저는 안경을 안 썼습니다 भन्छ नि होइन। ल, त्यसपछि 이 사람은 오늘 왜 할머니가 보고 싶어요?
할머니 생신이라서
네, 네, 아주 잘했어요.
있어요.
오늘은 할머니 생신이라서 भएर 보고 싶어요. 보고 싶어요. है, यसरी चाहिँ भन्न सकिन्छ। 오늘은 할머니 생신이라서 보고 싶어요. अब त्यसपछि हेर्नु त, यहाँनिर के छ भनेपछि 여러분의 가족을 소개해 보세요 भन्छ। 가족이 몇 명이에요? 부모님은 어디에 계세요? 무엇을 좋아하세요? भनेर छ है। तपाईँहरूको परिवार चाहिँ कहाँ हुनुहुन्छ? तपाईँहरूको परिवारको चाहिँ परिचय दिनुहोस् भन्यो। परिवारमा कतिजना हुनुहुन्छ, अनि आमा बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ र के गर्न चाहिँ मन पराउनुहुन्छ भन्ने चाहिँ छ। जस्तो हामीले एउटा छोटो मिठो लेखौँ है, छोटो मिठो लेखौँ। जस्तो 우리 가족은 जस्तो 네 명이에요 भनेर लेखाउनु होइन। 네 명이 ए हाम्रो परिवारमा चाहिँ कतिजना छ त? चारजना छ। चारजना को छ भनेपछि जस्तो 아버지, 어머니, 남동생, 그리고 저입니다। ल, यसरी लेख्न सकियो। त्यसपछि बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ भनेछ। 부모님은, सरी, ल, 부모님은 네팔에 계십니다। अब 높임말 प्रयोग गर्नु पर्यो नि त होइन। 계십니다। बुवा आमा चाहिँ नेपालमा होइसिन्छ अथवा हुनुहुन्छ। अनि के चाहिँ मन पराउनुहुन्छ भनेपछि जस्तो उदाहरणको लागि 어머니는 요리를 잘, 요리를 좋아하세요. 좋아하세요. आमा चाहिँ खाना पकाउन मन पराउनुहुन्छ है। यसरी चाहिँ तपाईहरुले घरमा लेख्ने के गर्नु होला, 연습 गर्नु होला है। यसरी लेख्न सक्नुहुन्छ परिवारको बारेमा। परिवारमा को को हुनु, कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, अनि बुवा आमा त नेपालमै हुनुहुन्छ हैन। 부모님은 नेपालै 계십니다। अनि आमाले चाहिँ के मन पराउनु, अझ त्यसै मध्ये 아버지는 भनेर पनि लेख्न सकियो। ल अब त्यसैमा अगाडि हामीले सिकेको जस्तो 아버지는 높이가 सरी 아버지는 키가 크지만 어머니는 키가 낮아요। अब अझै 설명 गर्न चाहनुहुन्छ भने है, तर हामीलाई माथि चाहिँ यति कुरा मात्र लेख भनेको छ कि परिवारमा कतिजना छ, बुवा आमा कहाँ हुनुहुन्छ र 무엇을 좋아하세요 के चाहिँ मन पराउनुहुन्छ, यति कुरा मात्र लेख भनेको कारणले गर्दा फेरि जति भनेको छ त्यति गर्नुपर्छ कि। ल 부모님 भनेको के हुन्छ भन्नु त?
बुबा आमा।
बुवा आमा। अनि 고등학생 भनेको
हाई स्कुल। हाई स्कुलको विद्यार्थी, स्टुडेन्ट।
ल यो अलिकति मैले 설명 गर्न चाहेँ, हुन त अब अझै 30 मिनट छ, 30 मिनटभित्रमा यो युनिट चाहिँ हामीले सक्नुपर्छ। ल 고등학생, हाक्सेङ भनेको त विद्यार्थीलाई भन्छ भन्ने त हामीलाई थाहा छ होइन। बाँकी हामीले सिक्नुपर्नेको के हो, खोदुङ भनेको। खो भनेको कोरियन भाषाको कुनै पनि शब्दको अगाडि चाहिँ खो भन्ने अक्षर आउँछ भने यसले चाहिँ के भन्ने जनाउँछ, उच्च, धेरै, अथवा अङ्ग्रेजीमा बुझ्नुहुन्छ भने HIGH high भन्ने जनाउँछ कि है, हाई। अनि दुङ भनेको चाहिँ के हो, तह, स्तर, अङ्ग्रेजीमा बुझ्नुहुन्छ भने लेभल भन्ने चाहिँ हो है। जस्तो अब यति भइसकेपछि के रहेछ त भनेपछि उच्च, उच्च होइन, खो भनेको के रहेछ त उच्च, त्यसपछि तह को यो चाहिँ के हो त विद्यार्थी। ल उच्च तहको विद्यार्थी भन्नु नै के हो त भनेपछि उच्च माध्यमिक तहको विद्यार्थी है, उच्च माध्यमिक तहको विद्यार्थी भन्ने चाहिँ हो हाई स्कुल स्टुडेन्ट के है, हाई स्कुलको स्टुडेन्ट। ल यसरी चाहिँ बुझ्नु होला। जस्तो अर्को हेर्नु त, जस्तो खो वन भन्यो भनेपछि फेरि के हुन्छ, वन भनेको तापक्रम हुन्छ, खोन भनेको उच्च तापक्रम है, यसरी चाहिँ हुन्छ। यो कुरा चाहिँ तपाईँको जसरी लेभल अप हुँदै जान्छ त्यसपछि बिस्तारै बुझ्नुहुन्छ कि अँ सरले यस्तो यस्तो भन्नुहुन्थ्यो हो रहेछ त भनेर पछि तपाईँहरूले रियलाइज गर्नुहुन्छ। ल अब मुन्वा वा छङ्गो पढ्छौँ हामीले। संस्कृति र जानकारीमा चाहिँ के छ भनेपछि खाजोक होछिङ। होछिङ भनेको के हुन्छ भन्नु त? होछिङ भनेको चाहिँ के हो भनेपछि सम्बोधन, के सम्बोधन है।
सम्बोधन।
परिवारमा कसलाई चाहिँ कसरी बोलाइन्छ त भन्ने त्यही कुरालाई सम्बोधन हो नि त होइन। त्यो सम्बोधनलाई के भन्छ कोरियन भाषामा होछिङ भन्छ। खाजोक होछिङ भनेको परिवारको सम्बोधन, परिवारको सम्बोधन भन्ने कुरा चाहिँ भयो। ल एकजना आएर पढ्नुहोस् त, म पढ्छु भन्ने हुनुहुन्छ?
म पढ्छु सर।
हजुरको नाम?
शान्ति।
शान्ति। ल शान्ति म्याम, हजुरले मजाले पढिदिनु त ल।
हुन्छ सर। 여러분 가족을 어떻게 부릅니까? 한국 사람들은 나보다 아랫사람은 이름은 부릅니다. 나보다 윗사람은 이름은 부르지 않습니다. 할머니, 형처럼 가족 호칭을 부릅니다. 가족이 아니지만 가족처럼 친한 사람은 부를 때 오빠, 형, 누나, 언니라고 부르기도 합니다.
네, 아주 잘했어요. 오, 얼마나 잘해서 너무 기뻤어요. 그 다음에 내가 질문을 해볼게요. 한국에서는 아래 사람을 어떻게 불러요?
한국에서는 아랫사람은 이름이 부릅니다.
네, 이름을 부릅니다. 네, 네, 아주 잘했어요. हुन्छ, एकदम राम्रो पढ्नु भएको छ है, कति राम्रो पढ्नु भएको छ। ल, तपाईँको अझै उन्नति प्रगति होस् है, अग्रिम शुभकामना। ल 네, हुन्छ।
네, 감사합니다.
अब हेर्नुहोस् त, यहाँनिर के छ भनेपछि खाजोको होछिङ भन्छ परिवारको सम्बोधन। यसमा के दिएको छ भनेपछि 여러분은 가족을 어떻게 부릅니까? तपाईहरुले चाहिँ परिवारमा कसरी बोलाउनुहुन्छ, तपाईहरुको परिवारमा चाहिँ कसरी बोलाइन्छ भनेर के, कसरी बोलाइन्छ भनेर है। जस्तो नेपालमा त राम छ भने ए रामे भनेर भने हुन्छ नि हैन। त्यस्तै कोरियामा चाहिँ यस्तो हुन्छ। जस्तो उदाहरणको लागि आफूभन्दा सानो मान्छेको पछाडि चाहिँ सफिक्स भन्छ। सफिक्स भनेको अङ्ग्रेजी शब्द हो, नेपालीमा भन्नुपर्दा प्रत्यय। अगाडि लाग्छ भने उपसर्ग, नेपाली पछाडि लाग्छ भने प्रत्यय। जस्तो नामको पछाडि आ अथवा या जोडेर बोलिन्छ कि। जस्तो हेर्नु त, यसको बच्चाको नाम चाहिँ सुमिन भयो, उसको आमा बुवाले हेर्नु त सुमिना अथवा सिमिन्या भनेर भन्छ। यो या भनेको अलिकति कराएर अलिकति नराम्रो तरिकाले है, सिमिन्या भन्यो भने चाहिँ अलिकति रिसाएको टाइपले भयो, तर मायाले चाहिँ सिमिना भनेको चाहिँ यस्तो भयो। अनि जस्तो मिन्सु भन्ने नाम भयो भने कोरियन नाम होइन, मिन्सु छ भने मिन्सुया भनेर चाहिँ कति मायाले बोल्नु, मिन्सुया भने चाहिँ अलिक सुनेन, अलिक कराएर जस्तो ए भनेर नेपालमा पनि चिचाइ चिचाइ बोलाउँछ नि, त्यो टाइपको चाहिँ हुन्छ। अब माथि के दिएको छ त्यो कुरालाई हामी यसो पढ्छौँ। जस्तो ल त्यसपछि ओके पेन लिएँ मैले। ल 한국 사람들은 나보다 아랫 사람을 이름을 부릅니다 भन्नुभएको छ। कोरियन मानिसहरूले चाहिँ नापोदा भनेको आफूभन्दा है, आफूभन्दा आरे साराम भनेको आरे भनेको मुनि भन्ने हुन्छ नि त होइन। आरे भनेको के हुन्छ? मुनि, तल भन्ने हुन्छ। यहाँ आरे साराम भनेको आफूभन्दा मुनिको मान्छे अथवा जुनियर के, जुनियर है, जुनियर मान्छेलाई अथवा आफूभन्दा तलको मान्छेलाई चाहिँ इरुमुल फुरिम्निदा नामबाट बोलाइन्छ अरे है। आफूभन्दा सानोलाई अथवा जुनियर मान्छेलाई चाहिँ के गरिन्छ? नामबाट बोलाइन्छ। 나보다 윗사람은 이름을 부르지 않습니다. आफूभन्दा 윗사람 भनेको सिनियर है, SENR senior अथवा माथिल्लो व्यक्ति, माथिल्लो व्यक्ति, माथिल्लो व्यक्तिलाई चाहिँ नामद्वारा बोलाइँदैन। फुरुदाबाट फुर्जी आन्सुम्दैन, नामबाट बोलाइँदैन। अनि त्यस्तो 할머니, 형처럼 가족 호칭을 부릅니다. बोलाउँदाखेरि कसरी बोलाइन्छ भनेपछि हालमनी होइन, हजुरआमालाई हालमनी भन्नु पर्यो। दाई छ भने यदि ह्यङ जस्तो परिवारको सम्बोधन प्रयोग गरेर बोलाइन्छ अरे आफूभन्दा ठुलो मान्छेलाई बोलाउँदाखेरि है। त्यसरी नामबाट चाहिँ बोलाइँदैन। सानो मान्छे छ भने नामबाट बोलाउने, ठुलोलाई चाहिँ सम्बोधन प्रयोग गर्नु पर्यो। हालमनी छ भने हालमनी, हाराबजी छ भने हाराबजी, आबजी छ भने आबजी, त्यसरी चाहिँ बोलाइन्छ। नेपालमा जे छ त्यही कुरा नै छ है। त्यसपछि खाजोगी आनिजीमान परिवार चाहिँ नभए तापनि है, खाजोक छरम परिवार जस्तै छिनान सारामुल फुरुल्ते नजिकको, छिनान साराम भनेको नजिकको मान्छे अथवा घनिष्ठ मान्छे भन्ने हुन्छ। नजिकको मान्छेलाई चाहिँ फुरुल्ते बोलाउँदाखेरि चाहिँ ओप्पा, 형, 누나, 언니 라고 부르기도 합니다 भन्छ है। अब यो हामीले पनि बोलाइराखेको हुन्छौँ, तपाईँहरूले पनि बोलाउनुहुन्छ होला। आफ्नै परिवारको नभए तापनि आफ्नै परिवारको जस्तै बोलाउँदाखेरि के बोलाइन्छ त? केटी मान्छेले चाहिँ ओप्पा होइन, त्यसरी बोलाइन्छ भने अब केटा मान्छेले चाहिँ 형, नुना भन्नु पर्यो। केटी मान्छेले अन्नी दिदी भनेर यसरी बोलाउने पनि गरिन्छ अथवा बोलाउने चलन पनि छ भन्ने टाइपको चाहिँ अर्थ लाग्छ है। यो चाहिँ कोरियामा यस्तो छ, नेपालमा जस्तो के हाम्रो नेपालमा पनि सेम यस्तै त छ नि है। ल अब हामी प्रश्नहरू सल्भ गर्छौँ। त्यसो भए प्रश्नहरू हेर्छौँ। जस्तो 1번मा हेर्नु ल, सबैजनाले माइक खोलेर भन्नुहोस् है। 한국에서는 아랫사람을 어떻게 불러요?
한국에서는 아랫사람을 이름을 부릅니다.
네, 한국에서는 아랫사람을 이름을 부릅니다. अथवा 이름으로 부릅니다 भन्दा पनि हुन्छ, नामद्वारा चाहिँ बोलाइन्छ। ल 2 नम्बरमा 한국에서는 윗사람을 어떻게 불러요?
한국에서는 윗사람은 할머니, 어머니처럼 가족 호칭을 부릅니다.
네, 맞습니다. ल अरूजना किन नबोल्नु भएको? अगाडिको जस्तो नजानेर हो कि? नजान्ने भन्ने त छैन, माथिको प्यासेजमा हेरेर बोल्ने हो। हुन त अगाडि हाम्रो काकाटक ग्रुपमा लेख्नु भएको थियो, आज त सर म यति थाकेको छु कि मलाई त आज त बोल्नै मन लागेको छैन भन्ने पनि आएको थियो है। अनि एकजना को म्याम हुनुहुन्छ, मैले नाम त बिर्सेँ, म मात्र छु होला फेरि हो कि त्यस्तो टाइपको पनि लेख्नु भएको थियो। रमाइलो पनि हुन्छ नि त होइन। ल ल, 한국에서는 윗사람을 아버지, 어머니, 할머니, 형처럼 가족 호칭을 부릅니다. परिवारको सम्बोधनद्वारा बोलाइन्छ भन्ने कुरा चाहिँ भयो। ल, अन्तिममा हेर्नु त, 여러분 고향에서는 가족을 어떻게 불러요?
हाम्रोमा पनि त यसरी नै बोलाउँछ।
त्यही हो, त्यही हो, त्यही त बोलाइन्छ नि होइन। आमालाई आमा भनिन्छ, बुवालाई बुवा भनिन्छ, हजुरबुवालाई हजुरबुवा भनेर बोलाइन्छ। अनि आफूभन्दा ठुलोलाई परिवारकै नभए पनि उमेर हेरेर दाई दिदी त्यसरी त बोलाइन्छ नि होइन। सेम त्यही नै भन्ने है। जस्तो यसरी भन्नु पर्यो, 우리 고향에서는 अथवा 우리 고향 네팔에서는 가족을 부를 때 아버지, 어머니, 할머니, 형처럼 가족 호칭을 부릅니다. है, सेम नै हो है, यसरी भन्दा हुन्छ।
हजुर।
अब जस्तो यो पिक्चरबाट हेर्नुहोस् त, अगाडि पनि हामीले हेरिसक्यौँ, आबजी अमनी बुवा आमाले बच्चालाई बोलाउँदाखेरि यो बच्चाको नाम चाहिँ मिन्सु भयो, मिन्सु आ भन्ने भयो है। नामको पछाडि आ अथवा या जोडेर बोलाइन्छ है। ल, कोरियामा चाहिँ आफूभन्दा सानोलाई बोलाउँदाखेरि, आफूभन्दा ठुलोलाई बोलाउँदाखेरि चाहिँ खाजोक होछिङ चाहिँ प्रयोग गरिन्छ। परिवारको सम्बोधन, परिवारको सम्बोधन भनेर छ नि त होइन। हालमनी, हाराबजी है, हजुरआमा, हजुरबुवा त्यो टाइपको छ। आबजी, आप्पा, अब त्यो अनुसार जुन छ त्यसरी प्रयोग गर्नु पर्यो।
सर।
हजुर।
आजुम्मा र इमोनिम भन्नेको चाहिँ के हो, कति फरक हो? इमोनिम भन्दा खुसी हुन्छ, आजुम्मा भन्दा रिसाउँछ त?
यस्तो आजुमा भनेको अलिकति अधवैसे है, मिडल एज्ड वुमेन भन्छ नि, उमेर गइसकेको अधवैसे महिलालाई चाहिँ आजुमा भनेर भनिन्छ है।
हजुर।
इमो भनेको चाहिँ कस्तो हो भनेपछि काकी भने जस्तो हो है। त्यसैले कोरियाको सन्दर्भमा चाहिँ यो कोरियाको हानगुक मुना भनेर भन्छ। कोरियाको संस्कृतिमा के छ भनेपछि कुनै पनि सिक्ताङमा है, रेस्टुरेन्टमा अथवा कहीँ कतै पनि उमेरै भले किन नहोस्, बढी किन नहोस्, आजुमा भनेको चाहिँ उनीहरूले सिल्था के, उनीहरूलाई चाहिँ सिरो हाम्निदा मन पर्दैन अरे। त्यसैले यो कोरियाको संस्कृति पढ्दा मैले पहिले पनि पढेको, त्यसैले कोरियामा चाहिँ सधैँ त्यस्तो मिडल एज वुमेनलाई चाहिँ आजुमा रागो फुरुजी मालको इमो रागो फुरुम्यन 더 좋겠습니다 भन्ने चाहिँ पढेको के।
हाम्रो होइसामा चाहिँ इमोनिम भन्छौँ हामी।
हो, कम्पनीमा पनि इमो भनेर भन्ने कति खुसी हुन्छ। अब हाम्रै कम्पनीमा पनि हुनुहुन्छ, उमेर चाहिँ लगभग 55-60 भइसकेको छ है। अब हाम्रोतिर यस्तो नेपालमा 50, 55, 60 भयो भने त हजुरआमातिर पनि लगभग भन्न मिल्छ नेपालमा त। यहाँ त त्यो हालमनी यो भन्यो भने त झन् यति रिसियाएर फायर हुन्छ कि आजुमा भन्दा पनि खुसी हुँदैन, इमो भन भनेर भन्छ कि। त्यसलाई हामी के भनिदिन्छौँ त, इमो। के को इमो भनिदिनु, इमो उसले भन भन्छ भने हामी त के भनिदिन्छौँ, झन् नुना भनिदिन्छौँ कि है।
अनि भन्नुपर्छ खुसी।
ल तपाईँहरूले अन्नी भनिदिनु न, कति खुसी हुन्छ है। भन्दैमा के के नै बिग्रिन्छ र है। ल, त्यो कारणले गर्दा आजुमा भन्ने शब्द चाहिँ प्रायः जसो प्रयोग नै नगर्नु होला है, म चाहिँ यही सजेस्ट गर्छु। त्यसपछि यहाँनिर पनि हेर्नु त, केटीले केटी मान्छेलाई भन्दाखेरि अन्नी होइन, कति मायाले कति राम्रो तरिकाले भनेको छ। ल, अब त्यसपछि हामी उच्चारणको नियम पढ्छौँ अन्तिममा। यहाँनिर उच्चारणको नियम चाहिँ कुन सिकाएको छ यसो मैले यहाँनिर छलफल गरेँ। यो जस्तो अघिल्लो क्लासमा पनि हामीले सिकिसकेको छौँ र आजको क्लासमा पनि थोरै सिक्छौँ। ल, आजको यस उच्चारण नियममा चाहिँ के छ भनेपछि यदि फाछिममा ह आएको छ है, यदि फाछिममा ह आयो र त्यसको लगतै माथि ग द ब आएको छ भने के हुन्छ भनेपछि यो ग द ब को उच्चारण चाहिँ के हुन्छ त, ग छ भने ख, ग द ब ज है, ग द ब ज। ल, यो कुरा मेरो हो त, ग द ब त्यसपछि ज। ल, फाछिममा ह आएर त्यसको लगतै माथि चाहिँ यदि ग द ब ज आएको छ भने ग आएको छ भने ख उच्चारण गर्ने, द आएको छ भने थ उच्चारण गर्ने, अनि ब आएको छ भने फ उच्चारण गर्ने र ज आएको छ भने के गर्ने त, छ उच्चारण गर्ने। अब यही कुरा फेरि उल्टो पनि भइदिन्छ। एक नम्बरको नियममा यो थियो। दुई नम्बरको नियममा चाहिँ के हुन्छ भनेपछि अगाडि चाहिँ फाछिममा ह आएको थियो भने अब चाहिँ फाछिमा फेरि यो आइदिन्छ के, फाछिममा ग द ब ज चारवटा आइदियो, प्लस लगतै माथि चाहिँ के आइदियो रे, ह आइदियो भने के गर्नुपर्छ, ग द ब ज को उच्चारण ग छ भने ख नै सेम अगाडिकै, द छ भने थ, ब छ भने फ, ज छ भने छ भन्नुपर्छ। ल, यो चाहिँ 발음 भन्छ, उच्चारणको नियम हो। अब हामी बुकमा जान्छौँ। ल पहिले सुनौ, त्यसपछि हामी के छ यसो हेरौँला। ल एकछिन सुनौ त। ल ओके, एकैछिन पर्खिनु ल।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 들으세요. 2. 어떻게. 3. 생신이에요.
2. 다음을 듣고 연습해 보세요.
1. 할머니는 뭘 하세요?
음악을 들으세요.
2. 할아버지는 연세가 어떻게 되세요?
72이세요.
3. 내일이 할머니 생신이에요.
네, 이제 끝났습니다. 여러분 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
ल अब हेर्नु त। ल यहाँनिर के छ भने यो त हामीले जानिसकेको नियम छ है। फाछिममा कुनै पनि अक्षर सिङ्गल फाछिम अथवा डबल फाछिम होइन, सिङ्गल फाछिम आएर त्यसको लगतै माथि स्वर बनाएको छ भने तलको उच्चारण माथिको स्वर वर्णसँग मिश्रण भएर उच्चारण गरिन्छ। त्यसैले त हेर्नु त यो तल आउँदा चाहिँ ल उच्चारण गर्छ, माथि जाँदा चाहिँ र हुन्छ। त्यसैले थिरुसेयो होइन। यो फेरि भर्खर अहिले मैले भनेको नियम, यदि फाछिममा ह आइदियो त्यसको लगतै पछाडि ग द ब ज चारवटा आइदियो भने हेर्नु त हको पछाडि ग आएको छ भने गको उच्चारण चाहिँ ख गर्नुपर्छ भनेको छैन होइन। ग आएको छ भने ख, द आएको छ भने थ, ब आएको छ भने फ, ज आएको छ भने छ गर्नुपर्छ। त्यसैले त हेर्नु त तखे र तल हको उच्चारण चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ अथवा हराएर जान्छ, उच्चारण गरिँदैन। त्यसैले त हेर्नु त अ त ग आएको कारणले गर्दा के भयो त ख, ख प्लस ए के भयो त खे, अ त खे। यो फेरि सेम नियम छ, सेङसिनियो। अब यही कुरालाई प्रयोग गरेर तल चाहिँ वाक्य बनाएको छ, यसरी देख्न सक्नुहुन्छ। 다음을 듣고 연습해 보세요. 할머니는 뭘 하세요? 음악을 들으세요. 할아버지 연세가 어떻게 되세요? 일은 틀이세요. अगाडिको हेर्नु त 72 इयर्सलाई के भन्छ त? इरुन भनेको 70, थुल भनेको 2, फाचिम यो चाहिँ नाउन भएको कारणले गर्दा, फाचिम आएको कारणले गर्दा के पर्यो? नोफिमालको इसेयो प्रयोग गरेको छ। यदि फाचिम थिएन भने फेरि के प्रयोग गर्नु पर्थ्यो? सेयो प्रयोग गर्नु पर्थ्यो है। इरुन थुरिसेयो भन्छ। अनि साम्बनमा हेर्नु त धेरै हालमनी सेङजिनियो भन्ने कुरा छ। ल यसलाई घरमा अझै लिसनिङ सुन्नु होला, अझै प्र्याक्टिस गर्नु होला है। र अन्तिममा अब हामी यो युनिटमा पढेको फेउन अघि 확인 गर्नेछौँ र आजलाई क्लासलाई यति नै गर्नेछौँ। ल हालमनी भनेको के हुन्छ ल भन्नु त?
हजुर।
हजुरआमा।
ल अब 2-3 मिनट मात्र छ, एकदम के गरेर अलिकति ठुलो स्वर निकालेर ल भनिदिनु होला, त्यसपछि हामी अफ गर्नेछौँ। हाराबजी,
हजुरबुवा।
हजुरबुवा।
वे हालमनी,
मामा घरको हजुरआमा।
हजुरआमा।
मामा घरको हजुरआमा है, मावली हजुरआमा। वे हाराबजी,
माउली हजुरबुवा।
हजुरबुवा।
अमनी अम्मा,
आमा।
आमा।
आमा बुवा।
आमा बुवा होइन कि अमनीलाई अम्मा, आमा नै हो है।
आमा मम्मी आमा।
आबजी अथवा आप्पा भनेको बुवा, अन्नी भनेको
बुवा।
दिदी।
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 कसले दिदी भन्दा?
केटी।
केटी मान्छेले दिदी भन्दा अन्नी। अनि ओप्पा भनेको
केटी मान्छेले दाजु भन्ने।
दाइ।
ना भनेको
आफू।
म।
हो, ना भनेको म। यो कुरा मैले तपाईँहरूलाई भनेको छु कि छैन? आफूसम्मको अथवा आफूसँगको, आफूभन्दा मुनिको छ त्योसँग कुरा गर्दाखेरि चाहिँ ना प्रयोग गर्नुहुन्छ, नानुन। तर अरूभन्दा ठुलोसँग बोल्दाखेरि जहिले पनि नानुन चाहिँ छलतिर सिजी मासे हो। छनुन भन्नु चाहिँ 어느 나라 사람이에요 भनेपछि 나는 नेपाल 사람이에요. 아이고, 이렇게 말하면 안 돼요. 저는 है, जहिले पनि छ भनेको आदरार्थी, नाको 높임말 चाहिँ के हो? छ। त्यसैले 저는 भन्ने है, जहिले पनि छ प्रयोग गर्नुहोस्।
हजुर।
여동생 भनेको
बहिनी।
बहिनी।
बहिनी। 남동생 भनेको
भाइ।
누나 भनेको
दिदी।
दिदी।
형 भनेको
दाजु।
दाजु है, केटा मान्छेले भन्दा। अनि 높임말 भनेको
उच्च
उच्च आदरार्थी माल भनेको के हो त? भाषा।
भाषा।
성함 भनेको
नाम।
नाम।
नाम। 연세 भनेको
उमेर।
उमेर।
나이को चाहिँ के हो त? 높임말। 생신 चाहिँ
जन्मदिन।
जन्मदिन।
생일को। 분 भनेको चाहिँ
मानिस।
사람 अथवा 명 मान्छेको 높임말। अनि 계시다 चाहिँ बित्ताको। अनि यो 드시다 अथवा छाप्सिदा कुनको चाहिँ 높임말 हो?
मक्ताको।
मक्ताको अनि मासिदाको पनि हो है।
मासिदा।
मक्ता र मासिदाको चाहिँ के हुन्छ? धुसिदा र छाप्सुसिदा चाहिँ हुन्छ। अनि छुमुसिदा भनेको छादाको, सुत्नुको चाहिँ छुमुसिदा। थोरागासिदा भनेको चाहिँ छुक्ता, मर्नु हुन्छ नि, मर्नुको चाहिँ थोरागासिदा, स्वर्गारोहण हुनुभयो, बित्नुभयो होइन। मालसुमहासिदा भनेको चाहिँ माल हादाको है, मारादाको भन्नुको चाहिँ मालसुमहासिदा। 부모님 भनेको आमा बुवा। 고등학생 भनेको
हाई स्कुलको स्टुडेन्ट।
हाई स्कुलको स्टुडेन्ट होइन, उच्च माध्यमिक तहको विद्यार्थी भन्ने हुन्छ। ने हुन्छ, आजलाई यति नै गर्छौँ। 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 고생 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님 안녕히 주무세요.
हुन्छ, भोलि चाहिँ हामी 1 घन्टा मात्र गर्नेछौँ है। ल हुन्छ, ल शुभ सपनी है हजुरहरूलाई, गुड नाइट। ल।